Once again, we are going to Psalms chapter 90, verse 1 and 2.
यो बिहान पनि हामी भजन सङ्ग्रह 90को 1 र 2 पदबाट सुरुवात गर्नेछौँ। म यसलाई वाचन गर्नेछु। यहाँ लेखिएको छ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा धाम हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि र तपाईँले पृथ्वी र संसार सिर्जना भन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। आमेन।
2 Corinthians chapter 6, verse 6 to 16. Second Corinthians chapter 6, verse 16.
दोस्रो कोरिन्थी 6को 16 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बिचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ।
Yes, according to this verse, we are the temple of the living God.
अनि यो पद अनुसार तपाईँ र म परमेश्वरका जीवित मन्दिरहरू हौँ।
As God said, I will dwell in them and walk among them. I will be their God.
अनि यहाँ त्यही कुरा भनिएको छ, म तिमीहरूको बिचमा हिँडडुल गर्नेछु अनि तिमीहरूमा रहेर म बास गरेर म काम गर्नेछु।
Yes, as we have studied, because of God's holiness, we can be His temple, His sanctuary.
हामीले यो कुरा अध्ययन गरिसकेका छौँ कि परमेश्वरको पवित्रतामा जब हामी रहँदछौँ अनि त्यो नै परमेश्वरको वासस्थान हुँदछ।
And so Apostle Paul admonishes us, 2 Corinthians chapter 7, verse 1.
अनि प्रेरित पावलले दोस्रो कोरिन्थी 7को 1 पदमा भन्नुभएको छ।
2 Corinthians chapter 7, verse 1.
दोस्रो कोरिन्थी 7को 1 पद हामी यसलाई पनि हेरौँ।
Yes.
यहाँ यसरी लेखिएको छ, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ।
Yes, in this verse we can see the word holiness, perfecting holiness in the fear of God.
हामी यो पदमा एउटा शुद्ध अर्थात् निपुण पवित्रता भन्ने कुरा यहाँबाट पाउँदछौँ अर्थात् बुझ्न सक्दछौँ।
Not only in the spirit, but also in the flesh.
अनि आत्मामा मात्रै होइन, शरीरमा पनि अर्थात् देहमा पनि।
Yes, the Bible clearly says we should be holy in the spirit and in the flesh also.
अनि बाइबलले स्पष्टसँग अर्थात् किटानका साथ यो भनेको छ, आत्मामा अनि शरीरमा देहमा पनि तिमी शुद्ध हुनुपर्छ अर्थात् पवित्र हुनुपर्दछ।
Yes, in Leviticus chapter 11, we can see the word clean and unclean.
Levi 11मा हामीले शुद्ध र अशुद्धको विषयमा हामीले पाउँदछौँ।
Yes, the word unclean, yeah, actually we can find after sin.
जुन शब्द त्यहाँ अशुद्ध भन्ने छ त्यो जब पापको प्रवेश भयो त्यसपछि हामी यसलाई देख्न सक्दछौँ।
Yes, in the Garden of Eden, there is no unclean thing.
वास्तवमै अदनको बगैँचामा त्यहाँ अशुद्धता भन्ने कुरा केही पनि थिएन।
But after sin,
तर पाप प्रवेश भइसकेपछि,
yes, unclean things will appear.
जब ती अशुद्ध कुराहरू देखा पर्दै गए,
Yes, and then we should know of the unclean things, spirit and also flesh.
त्यसकारण तपाईँ र मैले ती अशुद्ध भएका आत्माहरू र त्यो शरीरलाई पनि हामीले थाहा गर्न जान्नु पर्दछ।
We must understand, according to the Bible, body and the spirit are related with each other.
अनि हामीले वचन अनुसार यो पनि जान्नु पर्दछ र आत्मा र शरीर चाहिँ एक आपसमा नजिकको सम्बन्ध अर्थात् यिनीहरू चाहिँ सम्बन्धित छन्।
Yes, Satan separated man into two parts, spirit and the body.
अनि शैतानले मानिसलाई आत्मा र शरीर दुई भाग गरिकन छुट्याएको छ।
Yes, and then we call it holism.
अनि यसैलाई हामीले पवित्रीकरण भनेर भन्दछौँ।
In English, we call it holism.
यसैलाई नै हामीले जुन यो पवित्रीकरण गर्ने प्रक्रिया हुँदछ, यसलाई हामी यसरी बुझ्न सक्दछौँ।
Yes, and yeah, same pronunciation.
पूर्ण तवरले भनेको।
Holism, H-O-L, yeah, holism or holism.
अनि यो होलिनेस हो अनि होलिजम हो कि
Yeah, sure. Actually, yeah, good.
पूर्णतामा यो होलिनेसलाई चाहिँ होलिजममा सम्पूर्ण तवरले भनिएको।
Yes. Holism in, yeah, holiness, we call it holiness.
अनि यो पवित्रतालाई पूर्ण रूपमा प्रयोगमा ल्याउनु।
And so the Bible says, as we have studied,
बाइबलले यसरी भन्दछ, जसै हामीले यी कुराहरू अध्ययन गरिरहेका छौँ।
yes, in his epistle, Apostle Paul said, 1 Thessalonians 5 verse 23,
पहिलो थेसलोनिकीको 5:10 प्रेरित पावलले भन्नुभएको छ,
1 Thessalonians chapter 5 verse 23, we have already studied about this. Yes.
5:23 पद है,
May God of peace himself sanctify you completely. Sanctify, we can find.
यहाँ यसरी लेखिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क हुन् रहून्।
Yes. Huh?
5 कोरिन्थी 23, पहिलो थेसलोनिकी 5:23,
Yes, sanctify you, and then,
तिमीलाई शुद्ध पार र त्यसपछि
yes, Apostle Paul says, your whole spirit
अनि प्रेरित पावलले यसरी भनेको, तिम्रो सारा शरीर पूर्ण तवरले निष्कलङ्कित रहोस्।
and soul and body,
आत्मा, शरीर
okay, huh? Yeah, be preserved blameless.
अनि यी सबै सुरक्षित रहून्, हैन, तयारीको अवस्थामा, एउटा निष्कलङ्क भएर तयारीको अवस्थामा रहून्।
Yeah, very interesting verse.
यो चाहिँ चाखलाग्दो कुराहरू हामी यहाँ देख्न सक्दछौँ।
You, okay, the person,
है, त्यो एउटा व्यक्ति जस्तै तपाईँ र म हामीले लिन सक्दछौँ।
yes, in the view of the spirit, in the view of the soul, in the view of the body.
अनि सबै यो आत्मा, शरीर, प्राण यो सबै निर्दोष, हैन, be blameless, is blameless, blameless, हैन, निष्कलङ्क, शुद्ध रहेको होस्, दाग रहित, निष्कोट।
Yeah, blameless. Yeah, even though Satan divided man into three parts, soul, but spirit and body.
शैतानले मानिसलाई तीन भागमा, हामीले जुन यो सोल, स्पिरिट, बडी भनेर तीन भागमा शरीरलाई, आत्मालाई, प्राणलाई छुट्याएको हामी देख्दछौँ।
Yes, is Hellenistic thinking, Hellenistic philosophy, Satan's philosophy.
यो चाहिँ मानिसहरूबाट आउने, हिजो पनि हामीले यो हेलेनिस्टिक थियोलोजी होइन, त्यसको विषयमा हामीले थोरै कुराहरू हेऱ्यौँ, जुन चाहिँ मानिसहरूको सोच विचार र व्याख्याबाट आएको हुँदछ।
Yes, as we have studied, very important. This theory is, we call it holism.
जस्तै हामीले यो अनि तर हामीले बुझ्ने चाहिँ सम्पूर्ण अर्थात् पूर्ण तवरले यसलाई ठिक प्रकारले हेर्नु पर्दछ।
Yes, we can say with easy words, spirit is spiritual being.
अनि आत्माले जुन आत्मिकी तवरले जीवित रहने प्राणी भनेर हामीले देख्द बुझ्दछौँ।
Soul is, yeah, soul is in Greek word pushke, Hebrew word nefesh.
अनि ग्रिकमा यो जुन प्राणलाई त्यसलाई चाहिँ फुस्के अर्थात् नेफेस भनेर पनि भनिएको छ।
Actually, that means life, breathing being, breathing life.
त्यसको अर्थ चाहिँ जीवित हुनु अर्थात् श्वास प्रश्वास गर्ने जीवित प्राणी भनेर हामीले बुझ्दछौँ।
Yes, and then the body is a physical being.
अब यो शरीर भनेको जीवित अवस्थामा रहेको शरीर हो।
And then Apostle Paul says of these three things as a person, you.
प्रेरित पावलले यो तीनवटा विषय वस्तुको विषयमा भन्दछन्, तिमी अर्थात् तपाईँ
Yes, the three parts of our being, be blameless, actually, sanctified, be sanctified, complete.
एउटा जीवित प्राणीमा जीवित रहेको अवस्थामा यो चाहिँ के होस् त, निर्दोष, निष्खोट, अब निष्कलङ्क हामीले एउटा शब्दलाई छनौट गर्न सक्दछौँ।
For example, yeah, this is not the church, but we can call this building as the church.
उदाहरणको लागि वास्तवमा यो मण्डली होइन, तर हामीले यसलाई एउटा मण्डलीको रूपमा हामीले लिन सक्दछौँ।
Very interesting, the church in Greek word ecclesia, according to the Greek word, the church is not the building, but the people.
वास्तवमा यो ग्रिकको अनुसार जुन एक्लेसिया भन्छ, यसलाई एक्लेसियाको चाहिँ मण्डली हो, तर वास्तवमै भवन चाहिँ एउटा मण्डली होइन, तर ती मानिसहरू चाहिँ परमेश्वरको मण्डली हो भनिएको छ।
Yes, ecclesia, we have already studied about this.
Yeah, we studied about this. यो मण्डलीको विषयमा जसलाई एक्लेसिया भनिएको छ, यो चाहिँ भवन नभएर यो चाहिँ मानिसहरू हुन्, अर्थात् परमेश्वरमा विश्वास गर्ने मानिसहरू भनेर हामीले बुझ्दछौँ।
Okay. Yes, ecclesia. Yeah. The little meaning of this word, ek is out of ecclesia, called one.
अनि यो चाहिँ मण्डलीबाट बोलाइएको, छुट्याइएको भनेर यसको अर्थ लाग्दछ।
Yes, that means, yeah, God called his people.
Out of, यो चाहिँ EL भनेको Out of, यो चाहिँ क्लेसिया भनेको कल्ड वान, बोलाइएकाहरू।
Yeah, ecclesia. Yeah. Yes, being called one.
CALLEDONES. This one, ecclesia.
Huh? E K K L, ecclesia.
EKK, okay. E
Ecclesia.
double K.
Yeah. Anyway, the persons, the church is the persons actually who were called out of the world by God.
यो वास्तवमा मण्डली church भनेको व्यक्ति हो जो चाहिँ परमेश्वरद्वारा चलहल अर्थात् हिँडडुल गर्न सक्दछन्। भवन, स्थिर भवन चाहिँ होइन।
Actually, we call the church as the building, right?
वास्तवमा हामीले त मण्डली भनेर एउटा भवनलाई जुन पर्खालद्वारा निर्माण गरिएको हुन्छ त्यसलाई बुझ्दछौँ।
But, yeah, according to the Greek word,
तर ग्रिकको शब्द अनुसार,
yes, according to the Hebrew also,
हिब्रूको शब्द अनुसार पनि
yeah, the church is not the building, but the people.
वास्तवमै त्यो चाहिँ मण्डली भनेको, चर्च भनेको भवन होइन, मानिसहरू हुन्।
But sometimes this word was used in as the building, as very little, few, but the church actually was meant as the building
अनि कहिलेकाहीँ केही ठाउँमा अनि यो भवनलाई पनि मण्डली चर्च भनेर भनेको पनि हामी देख्दछौँ, अर्थात् पाउँदछौँ।
Okay, anyway, we must be whole. We must be whole, holy,
हामी चाहिँ पूर्ण तवरले निर्मित भएको हुनुपर्छ र पवित्र रहनु पर्दछ।
whole and holy. Yeah, we must be whole and holy.
हामी सम्पूर्ण तवरले एउटा पवित्र अवस्थामा रहनु पर्दछ। त्यही अघि भनेको हामीले निष्खोट, निष्कलङ्क, होइन, शुद्ध हृदयसहित रहनु पर्दछ।
Yes, actually we are not the angels. We are men. And so we have the body, and then
हामी मानिस हो, हामीसँग शरीरमा छौँ, हामी स्वर्गदूतहरूको रूपमा,
we have the spirit, we have the soul in our body.
हामीसँग आत्मा र प्राण छ।
And so according to the Bible, we are the temple of God. We are the sanctuary of God.
Bible अनुसार हामी चाहिँ परमेश्वरको मन्दिर अर्थात् परमेश्वरको पवित्र वासस्थान हौँ।
Yes, and then we should be holy.
त्यसकारण तपाईँ र म पवित्र रहनु आवश्यक छ।
Okay, once again, what is the meaning of holy?
पुनः एकपटक यो पवित्र भन्नुको अर्थ के रहेछ त?
Separate and devote oneself totally to someone.
अलग गरिएको, अनि त्यसपछि समर्पित भएको, अनि सम्पूर्ण तवरले निष्कलङ्क रहित।
Yes, the Bible clearly says we should be blameless. We should be perfect.
अनि त्यसकारण तपाईँ र म एउटा निपुण रहनु र दोषरहित निष्खोट हुनु आवश्यक छ।
That's the meaning of sanctification, actually holiness.
अनि यो नै यसको अर्थ नै पूर्ण शुद्धिकरण हो।
In the spirit, in the soul, and in the body.
शरीर, आत्मा र प्राणमा यो पूर्ण तवरले पवित्र रहनु, निष्खोट अर्थात् दाग रहित रहनु।
Yes, only by the blood of Jesus we can be holy, sanctified in the spirit, in the soul, and in the body also.
येशू ख्रीष्टको रगतद्वारा मात्रै तपाईँ र म आत्मा, प्राण र शरीरमा निर्दोष बन्न सक्छौँ, अर्थात् शुद्ध बन्न सक्दछौँ।
Yes, with the blood of Jesus and with the Holy Spirit, we can be sanctified also.
येशू ख्रीष्टको रगतद्वारा र पवित्र आत्माको सहायतामा मात्रै यो हुन सम्भव हुँदछ।
Yes, actually Satan deteriorated human beings. Actually, we were weakened by Satan. We were deteriorated by Satan. And so,
शैतानले तपाईँ र मलाई चाहिँ भ्रममा पारेर अर्कै बाटोतिर डोर्याउँदछ।
actually, we lost the image of God.
वास्तवमै त्यो अवस्थामा तपाईँ र मैले परमेश्वरको स्वरूपलाई हामीले गुमाउँदछौँ।
Yes, our genes were changed into Satan's genes.
हामीमा भएको त्यो गुण, एउटा परमेश्वरको गुण बिउ नै अनि शैतानको बिउमा परिणत हुँदछ।
And so, of ourselves, we cannot be changed. We cannot be holy.
त्यसकारण हामी आफैले आफैद्वारा हामी पवित्र बन्न सक्दैनौँ।
Yes, the holiness or sanctification is so important subject, topic of the Bible.
त्यसकारण यो परमेश्वरको पवित्र वासस्थान शुद्ध रहनु आवश्यक छ, अर्थात् शुद्ध पारिनु पर्दछ।
Yes, according to 1 Corinthians chapter 1, verse 30,
पहिलो कोरिन्थी 1:30 पद अनुसार
yes, Apostle Paul clearly says,
प्रेरित पावलले स्पष्टसँग भन्नुभएको छ,
Jesus is our salvation, Jesus
येशू ख्रीष्ट हाम्रो मुक्ति, उद्धार र मुक्ति हुनुहुँदछ।
our righteousness,
हाम्रो धार्मिकता उहाँ नै हुनुहुन्छ, अनि उहाँ नै हाम्रो निम्ति शुद्ध पार्ने शुद्धिकरण पनि उहाँ नै हुनुहुन्छ।
our sanctification. Yes, very interesting sayings.
यो चाखलाग्दो भनाइ यहाँनिर छ।
How can Jesus be our sanctification?
कसरी प्रभु येशू ख्रीष्ट हाम्रो चाहिँ धर्मीकरण, धर्मी हुनुहुन्छ त, पवित्रीकरण हुनुहुन्छ, वासस्थान बन्न सक्नुहुन्छ।
Yes, according to John chapter 19, verse 34. John chapter 19, verse 34.
यूहन्ना 19:34 पदलाई हामी हेर्न सक्दछौँ। म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ कि तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो।
Yes, according to this verse, yes, blood and water came out from his side.
यो पद अनुसार अनि उहाँको कोखाबाट रगत र पानी बग्यो, निस्क्यो।
Yes, we can find two things from the side of Jesus, blood and water.
यहाँ हामीले येशूको कोखाबाट बगेका दुई चिजहरू हामीले देख्न सक्दछौँ।
Yes, according to Titus chapter 3, verse 5,
तीतस 3:5 पदलाई हामीले हेर्दाखेरि, अध्ययन गर्दाखेरि
Apostle Paul says,
प्रेरित पावलले भन्नुभएको छ,
not by works of righteousness which we have done, but according to his mercy he saved us through the washing of regeneration and renewing of the Holy Spirit.
म यसलाई पढ्नेछु। तीतस 3:5 यसरी लेखिएको छ, तब हामी आफ्नै धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो।
Yes, this blood, the blood of Jesus, signifies washing our sins
अनि येशू ख्रीष्टको रगतले हाम्रा पापहरूलाई धोएको कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ।
and water, yeah, according to this verse, renewing of the Holy Spirit.
अनि यसले चाहिँ पवित्र आत्माद्वारा नवीकरण गर्दछ, तुल्याउँदछ।
A very important part of our salvation.
हाम्रो उद्धार र मुक्तिमा भएको एउटा महत्त्वपूर्ण भाग हामीले यहाँबाट बुझ्नु पर्दछ।
Yes, and then he sanctified with his blood and the Holy Spirit.
अनि उहाँले चाहिँ आफ्नो रगत र पवित्र आत्माद्वारा तपाईँ र मलाई शुद्ध पार्नुहुन्छ, पवित्र तुल्याउनुहुन्छ।
Yes, according to Luke chapter 15, verse 21.
लुका 15:21 पदमा हामीले हेऱ्यौँ भने
Yes.
यहाँ यसरी लेखिएको छ, लुका 15:21, छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिन योग्यको छैन।
Yes, the father of the prodigal son introduced his son to his servant.
अनि बुबाले, जुन उडन्ते पुत्रको बुबाले उसको छोरालाई आफ्ना नोकर चाकरहरूको अगाडि यसरी परिचय गराए।
Yes, according to Luke chapter 15, verse 24.
हामीले यसैको 24 पदमा हामीले हेऱ्यौँ भने
Yeah, after his confession,
उसले जब स्वीकार गर्यो, पश्चाताप गर्यो,
yes, actually, his father proclaimed, "This is my son."
अनि उहाँले यो मेरो छोरा हो भनेर घोषणा गरिदिनु भएको छ।
Yes, was dead and is alive again.
यो चाहिँ मरेको थियो, अब फेरि जीवित भएको छ।
He was lost and is found.
ऊ चाहिँ हराएको थियो तर अहिले भेट्टाइएको छ।
Yes, because he embraced his son
उहाँले आफ्नो छोरालाई अङ्कमाल गर्नुभयो
and kissed him.
अनि उसलाई चुम्बन गरेको हामी देख्दछौँ।
Yes, that means he forgave his son and he sanctified his son
यसको अर्थ चाहिँ उहाँले आफ्नो छोरालाई क्षमा गर्नुभएको छ र शुद्ध पार्नु भएको छ।
as his son. Okay, what is first? Once again.
पहिलो के रहेछ?
Yes, he devoted himself. The father devoted himself to his son.
बुबा आफैले छोराप्रति समर्पित हुनुभएको कुरा पहिलो हो यहाँ।
Yes, his father devoted himself to his son.
बुबा चाहिँ आफ्नो छोराप्रति यहाँ पूर्ण समर्पण गरेको हामी देख्दछौँ।
Then he embraced his son.
अनि त्यसपछि उहाँले आफ्नो छोरालाई स्वीकार गर्नुभयो, अङ्कमाल गर्नुभयो र प्रेमपूर्वक चुम्बन गर्नुभएको छ।
Then kissed. He kissed him. What's the meaning of kissing?
अब यो चुम्बन गर्नुको अर्थ के हुँदछ त?
Yes, an expression of love and forgiveness.
अनि त्यहाँ चाहिँ व्यक्तिगत तवरले क्षमा गरेर अनि प्रेम प्रकट गरेको अवस्था हो।
Actually, he devoted himself to his son.
उहाँले आफूले आफैलाई आफ्नो पुत्र अर्थात् छोराप्रति पूर्ण रूपमा समर्पण गर्नुभएको छ।
Yes, by the sanctification of his father,
उहाँको पिताको अर्थात् त्यो शुद्धिकरणले, पवित्रीकरणले
the prodigal son became sanctified, holy.
अनि त्यो उडन्ते पुत्र चाहिँ जो घरबार छोडेर गएको छोरा थियो त्यो के भयो त?
And then he said to his father,
अनि त्यसपछि उसले आफ्नो बुबालाई यसरी भन्यो,
I am not worthy of being called your son. And then
म त तपाईँको छोरा हुन भनिन लायकको नै छैन भनेर स्वीकार गर्यो, भन्यो।
Yes, his son also devoted himself to his father.
अनि फेरि यहाँनिर चाहिँ त्यो छोराले पनि आफूलाई पूर्ण रूपमा बुबाप्रति समर्पण गरेको हामी देख्दछौँ।
Yes, and then we can hear the declaration of his father,
अनि त्यसपछि उसको बुबाले घोषणा गरेको कुरालाई हामी देख्दछौँ।
Luke chapter 15, verse 24.
लुका 21:24 पदलाई हामीले हेर्न सक्छौँ यो विषयमा।
What did he declare? 15:24.
21, 24।
Yeah.
म यसलाई पढ्नेछु।
15.
लुका 15:24 किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ, तब तिनीहरू आनन्द मनाउन लागे।
Yes, this is my son who was dead and is alive.
अनि यो चाहिँ मेरो छोरा हो जुन चाहिँ मरेको थियो र अहिले जीवित भएको छ।
Yes, and then
त्यसपछि
the father sanctified him as his son. Once again, this is my son.
अनि बुबाले पुनः एकपटक आफ्नो छोराको रूपमा उसलाई शुद्ध पवित्र तुल्याउनु भएको छ।
And then he gave his son his best clothes and his ring also.
त्यसपछि बुबाले आफ्नो छोरालाई एकदम असल वस्त्रहरू पहिर लगाउने लुगा कपडाहरू दिनुभएको छ। अनि त्यहाँनिर हामी एउटा औँठी दिएको पनि देख्दछौँ।
Usually the ring was a symbol of how can I say, giving his all actually, wealth, his,
वास्तवमै त्यो औँठी दिनु भनेको अनि त्यो सम्पूर्ण चिज उसलाई सुम्पिदिनु, हस्तान्तरण गर्नु जस्तै हो।
that's very interesting thing.
एकदम चाखलाग्दो कुरा हामी यहाँ देख्न सक्दछौँ।
According to Romans chapter 8, verse 30,
रोमी 8:30, 30, 30 पद,
yeah, 3, 3, 0, yeah. Romans chapter 8, verse 30.
रोमी 8:30 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो, र जस जसलाई धर्मी ठहर्याउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
Yes, and then he justified. These he also glorified.
अनि उहाँले उसको लाई न्याय गर्नुभयो अनि उसलाई महिमित तुल्याउनु भयो।
Okay, and you can find three words.
हामीले यहाँनिर तीनवटा शब्दहरू पाउँदछौँ।
Yes, justify, we call it justification, and sanctification.
उसको न्याय गरिएको छ, अनि त्यसपछि शुद्ध पारिएको छ,
Sanctify, justification, sorry, and glorification.
मिलाएर लेखौँ। अनि त्यसपछि महिमित पारिएको छ। तीनवटा शब्दहरू हामी यहाँ चाहिँ देख्न सक्दछौँ।
Yes, these three things actually happen once a time.
त्यो एकै समयमा, अर्थात् वान अफ होइन, एकै पटकमा यो तीनवटा कुराहरू, यो न्यायीकरणमा भएको, शुद्ध पारिएको अनि महिमित गरिएको तीनटा कुराहरू एकै पटक भएको हामी देख्दछौँ।
Actually, the Father, before the servant, he glorified his son. This is my son.
वास्तवमै बुबाले ती आफ्ना नोकर चाकरहरूको, सेवकहरूको बिचमा छोरालाई महिमित तुल्याउनु भएको छ, उचाल्नु भएको छ।
And so, yes, and then please make a festival.
अनि त्यसपछि उहाँले ती नोकर चाकरलाई भन्नु, एउटा उत्सव, हामी चाड मनाऊ, रमाइलो रमावट गरौँ भनेर भन्नुभएको छ।
Glorification,
उसलाई उचाल्नु भएको छ।
justification, sanctification, and glorification happen
अनि त्यसपछि तीनटा कुराहरू यहाँ चाहिँ न्यायीकरण, न्याय भएको, अनि उसलाई चाहिँ शुद्ध पारिएको र उसलाई महिमित तुल्याइएको कुरा हामी एकैसाथ देख्न सक्दछौँ।
once. But many theologians actually classified these three things. First, justification, and second, sanctification, and third, glorification.
धेरै ईश्वरशास्त्र अध्ययन गर्ने व्यक्तिहरूले होइन यसलाई चाहिँ छुट्टा छुट्टै प्रकारले त्यो एकैपटक होइन भनेर व्याख्या गरेको पनि हामीले देख्दछौँ, तर त्यस्तो होइन।
No, no, no. Wait a minute. Yeah, we call it the spiritual evolutionist, evolutionist, spiritual evolutionist.
अनि यो चाहिँ वास्तवमै एकै पटकमा आत्मिकी तवरले यहाँ चाहिँ परिवर्तित भएको अवस्था हामी देख्दछौँ।
Step by step, justification, sanctification, glorification.
यो चाहिँ एक एक चरण गरेर होइन, जस्तै यो Justification, न्याय गरिएको कुरा, अनि शुद्ध पारिएको कुरा, महिमित तुल्याइएको कुरा, यो फरक फरक गरेर होइन।
Okay. The Bible doesn't say so.
बाइबलले यसरी भन्दैन।
We are creationists, not the evolutionists. We are creationists. We believe in creation, not in evolution.
हामी चाहिँ इभोल्युसनबाट आएको होइनौँ,
But Satan,
तर शैतानले
puts his theory, evolutionism, into the science, but also in the religion, in our faith also.
उसले चाहिँ विज्ञानको सिद्धान्त अनुसार जीवको विकास भएको कुरालाई जोड दिँदछ।
And so we cannot blame or we cannot criticize other people because God already, justified, sanctified, glorified him.
हामीले अरू मानिसहरूलाई टिका टिप्पणी गरेर दोष लगाउन सक्दैनौँ, तर तपाईँ र मलाई थाहा छ परमेश्वरले कसरी मानव जातिलाई सृष्टि गर्नुभएको छ।
Once again,
पुनः एकपटक
Christ is our justification, righteousness, sanctification,
हामीले ख्रीष्टद्वारा हामीले न्यायीकरण अनि शुद्धिकरण,
and finally he is our glorification.
त्यसपछि उहाँ चाहिँ हाम्रो चाहिँ महिमित पारिनु भएको हामी देख्न सक्दछौँ येशू ख्रीष्टद्वारा।
In saving us, he was glorified, sanctified, justified.
हामीलाई बचाउँदै गर्दा उहाँ चाहिँ महिमित हुनुभयो, उहाँ चाहिँ पवित्र हुनुभयो र उहाँ चाहिँ न्यायीकरणमा आउनुभयो।
Yes. Romans chapter 3, verse 25 and 26.
रोमी 3 को 25, 25, 26,
Yes.
25 र 26मा हामी हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो।
Yes, John chapter 17, verse 19, and then
हामी यूहन्ना 17को 19लाई पनि हामी हेर्न सक्दछौँ।
he sanctified himself for us, and as we have studied Ephesians chapter 5, verse 25 and 26, he sanctified himself, and also through his sanctification, he sanctified us.
हामी यूहन्ना 17को 19लाई पनि हेर्न सक्दछौँ। त्यसै गरिकन एफिसियन 5,
5 verse 25 and 26.
एफिसी 5को 25 र 26 पदलाई पनि हामी लिन सक्दछौँ। ख्रीष्ट येशूले हाम्रो, म यूहन्ना 17को 19 पढेँ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु ताकि तिमीहरू पनि सत्यतामा पवित्र होऊन्।
Yes, he is glorified actually in glorifying us.
अनि उहाँ महिमित हुँदै गर्दा हामीलाई पनि अर्थात् मानव जातिलाई पनि उहाँले महिमित तुल्याउनु भएको छ।
Romans chapter 8, verse 30. Yes, at every step of our Christian life, Jesus was justified in justifying us, sanctified in sanctifying us.
हरेक विश्वासीहरूको जीवनमा प्रत्येक पल पलमा अर्थात् हरेक क्षणमा ख्रीष्ट येशू सँगसँगै उहाँको न्यायीकरण अनि शुद्धिकरण र महिमितकरण भएको हामी देख्दछौँ। धेरै मानिसहरूले मलाई यसरी सोध्छन्, तपाईँ किन शाकाहारी हुनुभयो?
Yeah, very interesting.
यो चाहिँ चाखलाग्दो प्रश्न मान्छु मैले।
Many people ask me, why I am vegetarian.
धेरै मानिसहरूले यही सोध्छन्, तपाईँ किन चाहिँ शुद्ध शाकाहारी बन्नुभयो?
Sometimes I eat even the pig.
मैले केही त्यो समय थियो मैले केही सुँगुरहरू बङ्गुर पनि मैले खाएँ।
I used to eat some Korean cake
मैले कोरियामा निर्माण हुने त्यो कोरियन केकहरू पनि खाएँ।
because I'm so poor, and then sometimes I cannot buy delicious food.
म एकदम नै गरिब थिएँ, मैले महँगो स्वादिष्ट परिकारहरू किनेर खाने मसँग क्षमता थिएन।
Yeah, I have traveled around the whole world, and then sometimes I was dropped at some different country airport.
म विश्वका विभिन्न देशहरूमा म भ्रमण गरेको छु अनि त्यो एयरपोर्टहरूमा उत्रँदै गर्दाखेरि
But because I should transfer another airplane, and so I was dropped at the different airport.
जब म एउटा देशबाट भएर अर्को देशमा जाँदै गर्दा एयरपोर्टमा प्लेनहरू चेन्ज गर्नुपर्ने अवस्था आउँदथ्यो।
Yes, actually by the money which our church members donated to God, and then with that money, I'm traveling now around the world, and then sometimes I forget their devotion, and then I want to buy some delicious food.
अनि कहिलेकाहीँ यस्तो अवस्था पनि आयो, जति पनि म यात्रा गरेँ, जुन जुन देशमा गएँ, त्यो सबै हाम्रो मण्डलीका सदस्यहरूले सङ्कलन गरेको अर्थात् डोनेट दिएको दानको रुपियाँ पैसा थियो। अनि कहिलेकाहीँ म एकदम मिठो परिकारहरू किनेर खान चाहन्थेँ र उनीहरूको जुन समर्पण, एउटा विश्वासीहरूको समर्पणलाई मैले बिर्सिराखेको हुन्थेँ।
They saved their money, actually.
उनीहरूले वास्तवमा आफूले नखाएर त्यो पैसाहरू बचत गरेका हुन्छन्।
Not the rich people, but the poor people usually donate that money.
मैले धेरैचोटि भनेको छु, धनी मानिसहरूले होइन, त्यो एकदम गरिब कमजोर आर्थिक अवस्था भएका मानिसहरूले त्यो रुपियाँ पैसा जम्मा गरेका हुँदछन्।
And then
अनि त्यसपछि
remembering their devotion,
मैले उहाँहरूको त्यो समर्पणलाई, त्यागलाई मैले याद गर्दछु।
actually I cannot buy delicious food.
वास्तवमै म त्यो मिठो मिठो र महँगो खानेकुराहरू किन्न सक्दिनँ।
And then looking around the airport, and then which is the cheapest?
अनि त्यहाँ भएर खानेकुराहरूको त्यो स्टलहरूमा सबै हेरेर मैले यसो विचार गर्थेँ, अनि जुन चाहिँ अलि सस्तो मूल्यको छ।
Yes, and then finally I found out the cheapest one, the small cake.
अनि मैले चाहिँ त्यहाँ भएको सबैभन्दा कम मूल्यको सानो मूल्यको सानो चिज चाहिँ देख्दथेँ।
And after that, I usually buy the cheapest one and then eat of it.
अनि मैले चाहिँ त्यहाँ देखिएको सस्तो मूल्यको किनेर मैले खाने गरेँ।
And later I usually find out this cake is contained with pig's fat,
अनि त्यो कुनै एउटा
with very small letter actually.
अनि केकमा चाहिँ यो चाहिँ त्यो सुँगुरको बोसोहरूबाट बनेको भन्ने त्यहाँ केही चिजहरू थियो।
Actually, pig's fat is so, yeah, delicious actually.
वास्तवमै त्यो केक खान मलाई चाहिँ एकदम स्वादिष्ट त हुँदछ।
I have eaten of the pig in my childhood, in my Protestant church here.
म बचपनमा हुँदा त्यो प्रोटेस्टेन्ट सम्प्रदायमा हुँदाखेरि मैले सुँगुर बङ्गुरहरू खाएको पनि हो।
Yes, I know the taste of the pig.
मलाई थाहा छ त्यसको स्वाद कस्तो हुन्छ भनेर।
So, so delicious.
एकदम मनपर्ने मिठो लाग्ने प्रकारको हुँदछ।
But the ingredients actually was written in small letter, very tiny letter.
अनि त्यो केकमा चाहिँ त्यहाँ कुन कुन वस्तुद्वारा पदार्थद्वारा यो केक बनेको छ भनेर त्यहाँ लेखिएको हुँदछ।
Sometimes I eat of the pigs.
अनि कहिलेकाहीँ त्यो केकहरू खाँदा अब मैले सुँगुर पनि खाएको छु।
And then my body become unclean.
त्यसपछि मेरो शरीरले वास्तवमै जब मैले त्यो अशुद्ध खानेकुरा खान्छु भने मेरो शरीर पनि अशुद्ध बन्दछ।
Okay. How about the unclean thing?
अब यो अशुद्ध कुराहरूको विषयमा तपाईँ कसरी सोच्नुहुन्छ, के बुझ्नुहुन्छ त?
Yes, basically we became unclean by our sins.
वास्तवमै हामी हाम्रा पापहरूद्वारा अशुद्ध बनिरहेका हुँदछौँ।
After sin, we became unclean beings.
अनि जब शरीरमा पापको प्रवेश हुँदछ अनि त्यसपछि हामी अशुद्ध प्राणी बन्दछौँ।
Yes. What was become unclean?
अनि के चाहिँ अशुद्ध भयो त?
Huh? Our genes, our seed.
हाम्रो वंशाणुगत गुण नै होइन, त्यो नै अशुद्ध बन्न जाँदछ।
And then why did our God forbid unclean things?
त्यसकारण परमेश्वरले, हाम्रो परमेश्वरले किन चाहिँ त्यो अशुद्ध कुराहरूलाई निषेध गर्नुभयो?
Okay, remember
यो कुरालाई याद गर्नुहोस्।
the book of Acts chapter 10, verse 1 to, yeah, we can see the story of Apostle Peter.
अनि प्रेरित 10मा हामीले अनि पत्रुसको कुरालाई हामी देख्दछौँ।
Yes, one day he went up to the roof, waiting the lunch.
उनीहरू एकपल्ट एउटा समय त्यहाँ खानाको निम्ति पर्खिरहेका थिए। Acts 10,
And yeah, Acts 10.
1 to 3।
Yes, not on the tree, but okay, sorry.
हामी पत्रुस 10बाट हामी केही कुरा हेर्नेछौँ। सरी, प्रेरित 10बाट
Yes, 20, no. Verse 10 to 12.
हामी पहिला प्रेरित 10को 10देखि 12लाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। उनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चार खुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए।
Yes, and according to these verses,
अनि यी पदहरू अनुसार
yes, God asked Peter to eat of the unclean things, unclean animals.
अनि परमेश्वरले पत्रुसलाई यहाँ भएको यी सबै कुराहरू खाऊ, अर्थात् अशुद्ध कुरा खाऊ भनेको हामी देख्दछौँ।
Actually, including pigs or dog.
अनि त्यहाँ भएका सबै जनावरहरू, सुँगुरहरू, कुकुरहरू जुन अशुद्ध भनेर मानिएको पनि छ।
Yes, verse, yeah, God's voice came to him, "Rise, Peter, kill and eat."
अनि परमेश्वरले, हामीले यो कुरा 13 पदमा पाउँछौँ, तब तिनले एउटा आवाज सुने, ए पत्रुस उठ र मारेर खाऊ।
Yes, verse 14, Peter said,
14 पदमा पत्रुसले यसरी भनेका छन्,
"Not so, Lord, for I have never eaten anything common or unclean."
म यसलाई पढ्नेछु यहाँ पत्रुसले, तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै पनि अपवित्र वा अशुद्ध थोक खाएको छैन।
And then God said,
अनि त्यसपछि परमेश्वरले फेरि भन्नुभयो,
yes, verse 15, and a voice spoke to him again the second time, "What God has cleansed, you must not call common, unclean."
अनि 15 पदमा यसरी भनिएको छ, त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान।
Actually, Peter has not eaten of any unclean things, dog or pig, something like that.
वास्तवमै पत्रुसले कहिल्यै पनि त्यो अशुद्ध चिजहरू खाएका थिएनन्।
And then Peter wondered within himself what this vision he had seen meant.
अनि पत्रुस चाहिँ त्यो जुन दर्शन उनले देखे त्यो देखेर अचम्मित भइरहेका थिए, अर्थात् छक्क परेका थिए।
Yes, certainly this vision actually pointed to the Gentiles.
अनि वास्तवमा यो दर्शन चाहिँ यो चाहिँ विशेष गरिकन अन्य जातिहरूतर्फ केन्द्रित भएको थियो।
Yes, even though the Jewish people are also unclean, but they think Gentiles are so unclean,
अनि उनीहरूले यहुदी मानिसहरूले यस्तो सोच्दथे, उनीहरू चाहिँ अशुद्ध, आफूहरू अशुद्ध भए तापनि उनीहरूले आफूलाई शुद्ध र अन्य जातिहरूलाई अशुद्ध भनेर देखाउँथे, त्यो मान्यता राख्दथे।
and so they didn't want to talk with them and eat with them.
त्यसकारण उनीहरू अर्थात् यहुदी मानिसहरू अन्य जातिहरूसँग बोल्न चाहँदैनथे, उनीहरूसँग सँगै बसेर खानपिन गर्न पनि चाहँदैनथे।
Yes, they usually think of the Gentiles, they are unclean people.
उनीहरूको यही बुझाइ थियो, आफूहरू शुद्ध, यहुदीहरू शुद्ध र अन्य जातिहरू अशुद्ध छन् भन्ने उनीहरूको बुझाइ हो।
Even though they are unclean.
उनीहरू आफै अशुद्ध भए तापनि,
Very interesting.
हेर्नुहोस् त, आफूलाई चाहिँ हाम्रोमा भनाइ छ नि, आफ्नो शरीरको भैँसी नदेख्ने अर्काको चाहिँ जुम्रा भन्ने जस्तै।
God made Jewish people clean by the blood of the Lamb.
अनि परमेश्वरले यहुदीहरूलाई थुमाको रगतद्वारा शुद्ध पार्नुभयो।
Yes, and then they should be humble before God.
अनि त्यसपछि उनीहरू परमेश्वरको अगाडि एकदम नै नम्र हुनुपर्ने हो।
Yes, by the grace of God, they exalted themselves up.
र परमेश्वरको अनुग्रहमा उनीहरूले आफूले आफैलाई उचाले, हामी जस्तो को छ र भन्ने भावना पैदा भयो।
Deuteronomy chapter 5, verse 15.
हामी व्यवस्था 15 को 5 पदमा हामी हेर्न सक्दछौँ।
The reason why God gave Israelites the Sabbath,
त्यसकारण परमेश्वरले
the reason why God gave Israelites the Sabbath
किन परमेश्वरले सबात विश्राम दिन दिनुभयो त इजरायलीहरूलाई?
is,
यसको कारण चाहिँ
yes, to let them remember.
उनीहरूले परमेश्वरको विश्रामलाई याद गर्न सकुन् भनेर।
To let them remember what?
उनीहरूले के को स्मरण गर्नको लागि?
Deuteronomy chapter 5, verse 15, says,
हामी व्यवस्था 5:15 हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ,
you should remember.
तिमीहरूले यो कुरा याद गर्नुपर्दछ, त्यो दासहरू भएका छौ।
You should remember you were the slave of Satan.
तिमीहरू शैतानका दासहरू भएका छौ।
But usually we forget our slaveness of Satan.
तर मानिसहरूले सामान्यतया चाहिँ शैतानको दास भएको कुरा उनीहरूले बिर्सिरहेका छन्।
Yes, we forget how sinful we were.
हामी कस्ता पापीहरू छौँ भन्ने कुरा पनि हामी पनि बिर्सदछौँ।
Even I also.
म आफै पनि। म व्यवस्था 5:15 पढेँ, तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो बाहुबल र फैलिएका पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनुभयो सो याद राख। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरले सबात मान्न तिमीहरूलाई आज्ञा गर्नुभएको हो।
Yes, please remember.
त्यसकारण हामीले यो कुरालाई याद गर्नुपर्दछ।
Actually, we were desperate sinners,
वास्तवमै तपाईँ र म असाध्यै आशाविहीन अनि पापीहरू हौँ।
hopeless, helpless sinners. At every Sabbath,
हरेक विश्राम दिनमा
we should remember
हामीले यो सम्झना राख्नु पर्दछ,
how sinful we were.
हामी कति पापीहरू छौँ, हामी कति घिनलाग्दा छौँ भन्ने कुरा याद गर्नु पर्दछ।
Second,
दोस्रो चाहिँ
we should remember the blood of the Lamb, Passover Lamb.
हामीले त्यो निस्तारको थुमाको रगतलाई सम्झनु पर्दछ, याद गर्नु पर्दछ।
Yes, how could our God save us from our sins?
हाम्रा पापहरूबाट कसरी परमेश्वरले तपाईँ र मलाई उद्धार गर्नुभएको छ, बचाउनु भएको छ।
We should remember how great his sacrifice was.
अनि हामीले उहाँको बलिदान कति महान छ भन्ने कुरालाई थाहा गर्नु पर्दछ।
We split the heart of Jesus.
हामीले येशूको हृदयलाई टुक्र्यायौँ, घायल बनायौँ।
Okay. Jesus came to this world
जसै प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो
to unveil our sinfulness, actually.
अनि हाम्रा सबै पापहरूलाई हटाउनको निम्ति, खुल्ला गर्नको निम्ति, प्रकट गर्नको निम्ति।
But usually we think we were saved, we were actually justified, and then we don't have to worry about sinfulness.
अनि हामी त परमेश्वरले न्याय गर्नुहुन्छ, हामी पापमा हामी डराउनु पर्दैन, केही वास्ता फिक्री गर्नु पर्दैन भन्ने विचार मानिसले गर्दछन्।
We should remember only by the blood of Jesus, we can be holy, we can be sanctified only.
तर हामीले यो कुरा याद गर्नुपर्छ कि येशू ख्रीष्टको रगतले मात्रै तपाईँ र म शुद्ध पारिन सक्दछौँ।
At every moment,
अनि हरेक पल पलमा
moment by moment,
अनि हरेक क्षण क्षणको कुराहरूमा
we can be sanctified, we can be holy only by the blood of Jesus, only by the Holy Spirit.
येशू ख्रीष्टको रगतद्वारा मात्रै, पवित्र आत्माको शक्तिद्वारा मात्रै तपाईँ र म चाहिँ शुद्ध पारिन सक्दछौँ, पवित्रतामा आउन सक्दछौँ।
When we do forget our sinfulness, we don't have to be holy, actually.
अनि हामी जब चाहिँ हामीमा पाप छैन भनेर हामी याद गर्न सक्दछौँ, अनि त्यो बेलामा मात्रै पवित्र हुन सक्दछौँ।
When we do remember our sinfulness, at that time we can be holy.
जब हामी हाम्रा पापहरूलाई स्मरण गर्दछौँ र त्यो चाहिँ ख्रीष्टमा पूर्ण तवरले अर्पण गर्न सक्दछौँ, त्यो बेला मात्रै हामी छुटकारा पाएर पवित्र बन्न सक्दछौँ।
Yes, we should be humble.
हामी नम्र हुनुपर्दछ।
We should stand before the cross always.
हामी सधैँ नै क्रुसको अगाडि उभिन सक्नु पर्दछ।
We should remember
हामीले यो कुरालाई याद गर्नुपर्दछ।
we pierced the heart of Jesus by
हामीले येशूको हृदयलाई हामीले घोचेका छौँ, छिया छिया पारेका छौँ।
our self-love, by our self-pride.
हामीले आफ्नै स्वार्थी प्रेमले, आफ्नो स्वार्थी घमण्डले हामीले येशूलाई घोचेका छौँ, घायल बनाएका छौँ।
Before the cross,
क्रुसको अगाडि तपाईँ र म
We can never exalt ourselves.
हामी आफूले आफैलाई कहिल्यै पनि उचाल्न सक्दैनौँ।
Exalting ourselves is actually is sin itself.
हामीले आफूले आफैलाई उचाल्नु, आफ्नो बढाइ चढाइ गर्नु चाहिँ पाप हो।
Okay. The reason why I became a vegetarian,
म चाहिँ भेजिटेरियन शाकाहारी हुनुको कारण चाहिँ,
yes, many people ask me and then I should answer.
अनि धेरै मानिसहरूले मलाई बारम्बार सोध्ने भएको हुनाले मैले जवाब दिनुपर्दछ।
The only reason that I became a vegetarian is
म शुद्ध शाकाहारी हुनुको कारण चाहिँ यो हो कि
yes, the only reason is loving my Savior.
त्यो एउटै कारण हो कि म परमेश्वरलाई प्रेम गर्न सकौँ, प्रेम गर्ने भएको कारण।
After being forgiven of my sins,
क्षमा, मेरो पापहरूबाट क्षमा पाइसकेपछि
actually, I can do nothing. I can do nothing.
वास्तवमै म केही पनि गर्न सक्ने अवस्थामा रहँदिनँ।
And at that time,
त्यो समयमा
actually since then, I used to say, my Lord, what shall I do, Lord?
अनि त्यसपछि मैले यसरी भन्छु, प्रभु म चाहिँ के गर्न सक्छु, मैले के गर्नुपर्ने हो,
What shall I do, Lord?
म के चाहिँ गर्न सक्छु प्रभु, मलाई देखाउनुहोस्।
And then
त्यसपछि
he always answered me,
उहाँले जहिले पनि मलाई जवाब दिनुहुन्छ,
you must be happy.
तिमी खुसी हुनुपर्दछ, तिमी स्वस्थ बन्नुपर्दछ,
You must be healthy, because you are my son.
किनकि तिमी मेरा छोरा हो, तिमी मेरो पुत्र हो।
My desire is your life, your happiness, your health.
मेरो खुसी चाहिँ म यही चाहना गर्छु, तिमी खुसी रहो, तिमी स्वस्थ रहो भन्ने इच्छा हुँदछ।
John chapter 14, verse 15.
यूहन्ना 14को 15 पदलाई हामी हेर्नेछौँ।
If you love me, you shall keep my commandments.
यदि तिमीले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञालाई पालना गर्नुपर्दछ।
Yes, and then whatever you ask me, I will do it.
तिमीले मेरो नाउँमा जे माग्दछौ म त्यो दिनेछु, गरिदिनेछु।
And then at that time, Jesus said to me,
अनि त्यो समयमा प्रभु येशू ख्रीष्टले भन्नुभयो,
John, first John, sorry, third John, verse chapter 1, verse 2, sorry, third John chapter 1, verse 2. Sorry.
तेस्रो यूहन्नाको 3 पदलाई, 1को 3 पद हामी हेर्नेछौँ।
Third John, okay.
1 र 1को 2लाई हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
Actually, this prayer is the prayer of Jesus.
अनि यो प्रार्थना विशेष गरिकन प्रभु येशूको प्रार्थना हो।
I pray that you may prosper in all things and be in health, and just as your soul prospers.
अनि म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्।
Yes, actually, it's the same blessing of First Thessalonians chapter 5, verse 23.
हामीले पहिलो थेसलोनिकी 5:23 पदमा पनि यही कुरा हामी पाउँदछौँ।
In the spirit, in the soul, and in the body.
आत्मामा, शरीरमा अनि प्राणमा सबै कुरा स्वस्थ हुनु, ठिकठाक हुनु चाहिँ आवश्यक छ।
Actually, not because of me, but because of Jesus.
म मेरो आफ्नै खातिर होइन, तर प्रभु येशू ख्रिस्टको आज्ञा अनुसार त्यो
My Savior who saved me from sin,
मेरो उद्धारकर्ता मुक्तिदाता जसले मलाई पापबाट बचाउनु भएको छ,
He wants me to be healthy,
उहाँले चाहिँ म शुद्ध अथवा स्वस्थ भएको चाहनुहुन्छ।
to be happy. And then
अनि त्यसपछि
I asked the Lord,
मैले परमेश्वरलाई यसरी भने, सोधेँ,
yes, how shall I live?
अब म कसरी जिउनु पर्दछ त, मैले के गर्नु पर्दछ त,
What shall I do? What shall I eat?
मैले के चाहिँ खानु पिउनु आवश्यक छ त?
At that time, my Lord told me,
त्यो समयमा मेरो परमेश्वरले मलाई भन्नुभयो, यदि सम्भव छ भने
if possible, I want you to eat the best food.
तिमीले अनि सबैभन्दा प्राप्त भएको असल चिज खाएको म चाहन्छु।
Yes, and then I could remember
अनि त्यसपछि मैले यो कुरालाई याद गर्न सकेँ।
the original diet of Eden.
अब त्यो अदनको बगैँचामा भएको मुख्य खाना चाहिँ सुरुवातको खाना के हो त?
Genesis chapter 1, verse 29.
हामी उत्पत्ति 1:29 पदलाई हामी हेर्न सक्दछौँ।
In the Garden of Eden,
अदनको बगैँचामा
God gave the best food to our ancestor Adam and Hawa.
आदम र हव्वा हाम्रा पुर्खाहरूलाई परमेश्वरले सबैभन्दा उत्तम खानेकुरा दिनुभएको छ।
Yes, Genesis chapter 1, verse 29.
म यसलाई पढ्नेछु। उत्पत्ति 1:29 पदमा यसरी लेखिएको छ कि औ परमेश्वरले भन्नुभयो, हेर मैले तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिएको छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्।
Yes, God gave the best food, best diet to our ancestor.
परमेश्वरले हाम्रा पुर्खाहरूलाई सबैभन्दा उत्तम शारीरिक पौष्टिक खानेकुरा दिनुभयो।
Yes, first is one. Yeah. I have given you every herb that yields seed.
अनि मैले तिमीहरूलाई सबैभन्दा बिउ उत्पन्न गर्ने फल खानेकुरा दिएको छु।
Yes, including seed.
अनि बिउ सहित भित्र जुन बिया हुँदछ जसले अर्को बिरुवा उत्पन्न गर्ने क्षमता राख्दछन्।
And every tree whose fruit yields seed.
अनि जुन रुखहरू, जुन फलहरू जसले बिउ सहित उत्पन्न फल फलाउँदछन्,
Yes. Okay. Yes, God gave them the best fruits. Yeah, actually, that is herb,
परमेश्वरले असल फलहरू उनीहरूको निम्ति दिनुभयो।
herb that yields seed, every tree whose fruit yields seed.
अनि जुन फलहरूले बिउ सहित फल दिँदछन्।
Yes, and then I have asked to the cafeteria.
अनि त्यसपछि मैले यो भान्सामा अर्थात् क्याफेटेरियामा मैले यसरी भने,
Yes, during our training,
हाम्रो तालिमको समय अवधिभरि
please give to the trainee, please, brown rice, whole wheat bread.
अनि यो के भन्छ ब्राउन राइस चाहिँ प्रयोग गरौँ भनेर मैले सल्लाह दिएँ।
Why?
किन?
The brown rice contains seed.
अनि यो ब्राउन राइसमा पनि त्यो बिउ हुँदछ।
Yes, I want all of us back to Eden.
म चाहिँ हामी सबै त्यही अदनको बगैँचामा फर्किनु पर्दछ भनेर म विचार धारणा राख्दछु।
I'm sure
म यो कुरामा निश्चित छु,
it is God's will,
यो चाहिँ परमेश्वरको इच्छा हो,
our Father's desire. Actually.
हाम्रो परमेश्वर पिताको इच्छा हो।
Our Father loves us.
हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ
And then He desires to give the best things, best, best foods.
अनि अनि उहाँले चाहिँ तपाईँ र म सबैभन्दा राम्रो स्वास्थ्य भएको चाहनुहुन्छ, त्यसकारण तपाईँ र मेरो निम्ति असल भोजन दिनुहुन्छ।
Yes, we have been loved by our God.
हाम्रो परमेश्वरद्वारा तपाईँ र म प्रेम पाएका छौँ।
Yes, we must return to our Father's heart, loving heart.
हामी चाहिँ हाम्रो परमेश्वर अर्थात् स्वर्गीय पिता उहाँकै हृदयमा हामी फर्कनु पर्दछ।
Yes, the worst sin is betraying, rejecting our Father's love.
अनि त्यो चाहिँ सबैभन्दा घिनलाग्दो पाप त उहाँको प्रेमलाई इन्कार गर्नु हो।
And then how can I eat of the meat?
अनि कसरी अब मैले चाहिँ त्यो मासु खान सक्दछु त?
I hope all of you
म यही आशा गर्छु, हामी सबै नै
continue to receive our Father's heart
तपाईँ र मैले निरन्तर रूपमा परमेश्वरको त्यो हृदयलाई प्राप्त गर्नु पर्दछ।
during your life. Many people think that maybe Pastor Hong does not eat of any fish or meat, and then he wants to be healthy more.
अनि धेरै मानिसहरूले यस्तो विचार गर्छन् होला कि पास्टर हङले माछा मासुहरू खाँदैन, ऊ चाहिँ स्वस्थ रहन चाहन्छ भनेर।
No, no.
तर त्यस्तो पनि होइन,
Never, never.
त्यो होइन वास्तवमा।
When? Because of what?
के कारण रहेछ त अब?
आदमको बगैँचामा फर्केर Original food.
Huh? Why? Why do I like the original food?
किन मैले चाहिँ त्यो परमेश्वरले दिएको सुरुवातको जुन मुख्य खाना थियो त्यो कुरालाई जोड दिएँ त?
Huh? Can you remember my words?
मैले के भने तपाईँले याद गर्नुहुन्छ?
Huh? Because of my Savior's heart.
किनकि मैले मेरो परमेश्वर अर्थात् मेरो मुक्तिदाताको हृदयलाई मैले थाहा गरेको, मेरो उद्धारकर्ता मुक्तिदाता मेरो परमेश्वर।
My Savior, my Lord, who died for me. I want you to be healthy.
तिमी चाहिँ एकदम स्वस्थ भएको चाहन्छु, अनि तिमी एकदम खुसी भएको चाहन्छु भनेर परमेश्वर चाहना गर्नुहुन्छ।
I want you to be happy. And then I asked the Lord, what shall I do? What shall I eat?
अनि त्यसपछि मैले परमेश्वरलाई सोधेँ, प्रभु म के खानुपर्छ त, म कसरी रहनुपर्छ त भनेर।
Maybe someday you may hear, yeah, Pastor Hong was caught by the cancer, maybe.
हुनसक्छ तपाईँहरूले एक दिन यस्तो दिन आउन सक्छ, तपाईँले सुन्नुहोला पास्टर हङ चाहिँ लाई क्यान्सर भएको छ भनेर।
Why he was caught by the cancer?
किन त्यो रोगबाट चाहिँ ग्रस्त हुनुपर्दछ त?
He did not eat of any fish and meat.
उसले माछा मासु केही पनि खाएन।
Why?
किन?
We don't know God's will. We don't know actually God's providence.
तर हामीलाई थाहा छैन परमेश्वरको इच्छा, परमेश्वरको प्रावधान, त्यो व्यवस्था के हो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ।
But now,
तर अहिले
as Jesus said, only today I live.
अनि के भने, म आज मात्रै म जीवित छु,
To me, actually, to me, tomorrow is not.
मेरो निम्ति भोलि के हो मलाई थाहा छैन, म आज चाहिँ जीवित रहेर परमेश्वरको काम गर्न चाहन्छु।
To me,
मेरो निम्ति,
who is alive? To me, only Christ.
मेरो निम्ति को जीवित छ त के हो त?
Only Jesus.
येशू ख्रिस्ट मात्र।
Yes, God wants us to be sanctified, to be holy.
परमेश्वरले तपाईँ र म पवित्र भएको, शुद्ध भएको चाहनुहुन्छ।
What does it mean?
यसको अर्थ के हो?
Yes, because of His holiness, because of His devoting, and we can be devoted to Jesus holy.
अनि उहाँको त्यो समर्पणतामा तपाईँ र म येशू प्रति समर्पित, पवित्रता सहित समर्पित बन्न सक्दछौँ।
Not by myself,
मेरो आफ्नै क्षमताले, आफ्नो कारणले होइन, तर उहाँको पवित्रताको कारण,
but by His holiness, by His devoting Himself to me.
उहाँले आफूले आफैलाई ममा समर्पण गरेको कारणले मात्रै
I can devote myself to Jesus totally.
त्यसकारण म पूर्ण तवरले येशूमा मेरो जीवन समर्पित गर्न सक्दछु।
I hope, once again, I appeal to you,
म यही आशा गर्छु। म तपाईँहरूलाई नै आग्रह गर्दछु,
continually sanctify, devote yourself to Jesus.
अनि आफूलाई निरन्तर शुद्धतामा राखेर अनि ख्रिस्टमा पूर्ण समर्पण हुनुपर्दछ।
Don't follow your own appetites.
तपाईँले आफ्नै रुचिका कुराहरूमा तपाईँलाई मनपर्ने कुराको पछि लाग्ने होइन।
If you are to become unhealthy,
यदि तपाईँ अस्वस्थ बन्नुभयो भने,
yes, maybe Jesus would be sorrowful.
यदि तपाईँ र म अस्वस्थ भयौँ भने, रोग बिमारमा भयौँ भने प्रभु येशू ख्रिस्ट दुखित हुनुहुनेछ।
Your Father, your Heavenly Father,
तपाईँको स्वर्गीय पिता परमेश्वर
yes, wants you to be healthy.
उहाँ चाहिँ तपाईँ स्वस्थ भएर बाँचेको, खुसी भएको चाहनुहुन्छ।
Yeah, actually, if I eat of the meat, I can, yeah, meat much. I can eat much, actually. Yes, in my childhood, I used to eat the meat only, at every meal.
अनि यदि मैले मासु खाने हो भने म प्रशस्त मासु खान सक्थेँ होला। जब म बचपनमा थिएँ, सानो उमेरमा थिएँ, मैले धेरै मासु मात्रै खाने गर्दथेँ।
But now,
तर त्यस्तो अब होइन।
I cannot eat of any meat and fish.
म अब कुनै पनि मासुहरू खान सक्दिनँ। मैले परमेश्वरको सत्यता, उहाँको इच्छालाई बुझेको छु।
Yes, actually,
वास्तवमै
the love of Jesus is my food.
येशू ख्रिस्टको प्रेम नै मेरो खानेकुरा हो, मेरो डाइट हो।
Every day I eat of His love.
म हरेक दिन उहाँको प्रेमबाट खाँदछु।
Do you remember Daniel?
के तपाईँले दानियललाई याद गर्नुहुन्छ?
Yes, Daniel chapter 1, verse 17.
Daniel 1:7 पदमा हामीले हेऱ्यौँ भने,
Yes, according to this verse, chapter 1, 17.
Daniel 1:17,
17. As for these four young men, God gave them knowledge and skill in all literature and wisdom, and Daniel had understanding in all visions and dreams.
म दानियल 1:17 पढ्दैछु। यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए।
Amen. Understanding visions and dreams.
अनि ती सबै दर्शन प्रकाशहरू बुझ्न सक्ने र त्यसको अर्थ खोल्न सक्ने व्यक्ति भए।
Actually, he was given a prophetic gift, actually.
अनि उनलाई विशेष गरिकन अगमबाणीको वरदान दिइएको छ।
As you have seen me, once again, I have no notes, actually.
तपाईँहरूले जसै मलाई हेरिराख्नु भएको छ, देख्नु भएको छ, मैले पढाउने पाठहरूमा मेरा कुनै पनि नोटहरू, लेसनहरू तयार गरिएको छैन।
Naturally. Even now,
अहिले पनि
I am speaking as the Holy Spirit gave me.
जसै पवित्र आत्माले मलाई सिकाउनुहुन्छ, दिनुहुन्छ, म त्यही कुरा बोलिरहेको हुन्छु।
Yes, the blessing that I have been given from God.
जुन Ashish मलाई दिएको छ, मैले प्राप्त गरेको छु, त्यही आशिषको भागबाट म तपाईँहरूसँग बोल्दछु।
Yes, of course, health, physical health, and mental understanding.
अनि वास्तवमै शारीरिक स्वस्थता अनि स्वस्थ बुझ्ने बौद्धिक क्षमता,
The final blessing is spiritual blessing.
तर अन्तिमको आशिष त त्यो आत्मिकी आशिष नै हो।
Yes, if your blood would be clean of,
यदि तपाईँ र मेरो रगत शुद्ध हुँदछ भने
Yes, many medical doctors usually they are surprised at my blood. Oh, how clean, how pure.
अनि धेरै डाक्टरहरू जसले स्वास्थ्य परीक्षण गर्छन्, उनीहरूले मेरो रगत जाँच्दाखेरि छक्क पर्दछन्, ओहो कस्तो शुद्ध रगत छ तपाईँको शरीरमा।
It's Yeah, usually they ask me,
उनीहरूले मलाई सोध्ने, सामान्यतया यसरी सोध्ने गर्दछन्, तपाईँ कति वर्षको हुनुभयो?
how old are you? I'm 73.
मैले भने म 73 वर्षको भने।
Really? Are you 73?
वास्तव हो र भनेर सोध्छन्, छक्क पर्छ।
Your blood is so young.
तपाईँको रगत एकदम जवान अवस्थामा देखिन्छ।
Not because of my health, not because of my mental understanding.
मेरो आफ्नै अवस्था अनुसार, मेरो समझ अनुसार होइन,
Yes, I have been blessed, actually.
तर वास्तवमै म चाहिँ परमेश्वरबाट यी कुरामा आशिषित भएको छु।
Yes, early morning I used to wake up and pray,
हरेक बिहान जसै म उठेर प्रार्थना गर्दछु
kneeling down before Jesus.
अनि येशू ख्रीष्टको अगाडि म घुँडा टेकेर खडा हुँदछु
And then I pray,
अनि मैले यसरी प्रार्थना गर्छु,
okay, Lord, today what shall I deliver?
प्रभु आज म के चाहिँ शिक्षा दिउँ, के भनौँ भनेर सोध्ने गर्दछु।
Give me your words.
तपाईँको वचन मलाई दिनुहोस्,
Speak to us.
हामीसँग बोल्नुहोस्,
Yeah, we will hear you.
म तपाईँबाट सुन्न चाहन्छु।
Please speak to us. Yeah, personally, I have been studied by the Holy Spirit.
व्यक्तिगत तवरले मलाई पवित्र आत्माले सिकाउनुहुन्छ, म शिक्षा लिइरहेको हुन्छु।
Yes, once again, we should be holy
पुनः एकपटक हामी चाहिँ पवित्र हुनु आवश्यक छ, आत्मामा अनि प्राणमा, शरीरमा पनि, शारीरिक तवरले पनि।
in spirit, in soul, and in body. Yes, whole being must be holy.
अनि हामी सम्पूर्ण तवरले पवित्र बन्नु आवश्यक छ।
That's the gospel of the Bible.
अनि त्यो नै चाहिँ परमेश्वरले बाइबलमा दिनुभएको शुद्धता हो, पवित्रता हो।
Yes, that someday, actually, someday Jesus will come again.
अनि केही दिनमा प्रभु येशू ख्रीष्ट जब फेरि आउनुहुनेछ,
Yes, at that day, Jesus will change our body into his glorious sinless body.
त्यो समयमा प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो शरीरलाई महिमित शरीरमा परिवर्तन गर्नुहुनेछ, बदल्नुहुनेछ।
We are expecting the coming of Jesus.
हामी चाहिँ येशू ख्रीष्टको आगमनको प्रतीक्षामा छौँ, आशामा छौँ।
Do you want to be changed holy?
के तपाईँ पवित्रमा परिणत हुन चाहनुहुन्छ, बदलिन चाहनुहुन्छ?
Yes, and then we should be holy every day.
हामी हरेक दिन पवित्र बन्न सक्नुपर्दछ येशू ख्रीष्टको रगतद्वारा।
By the blood of Jesus and the renewing of the Holy Spirit.
अनि पवित्र आत्मामा हामी नवीकरण, पवित्र आत्माद्वारा हामी नवीकरण बनिनु पर्दछ, आउनु पर्दछ।
2 Corinthians chapter 4, verse 16.
दोस्रो कोरिन्थी 4:16 पदमा हामीले हेऱ्यौँ भने
Yes, Apostle Paul says,
प्रेरित पावलले यसरी भनेका छन्,
2 Corinthians chapter 4, verse 16.
दोस्रो कोरिन्थी 4:16 यसरी लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रा बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ।
Yes, outward man is perishing, but yet the inward man is being renewed day by day.
हामी बाहिरी तवरले, शारीरिक तवरले हामी मारिन्छौँ, नासिँदै जान्छौँ, तर भित्री तवरले भनेको आत्मिकी तवरले हामी नवीकरणमा आएका हुँदछौँ।
By what?
के द्वारा?
The blood of Jesus.
येशू ख्रीष्टको रगतद्वारा।
By the renewing of the Holy Spirit.
अनि पवित्र आत्माले हामीलाई नवीकरणमा ल्याइरहनु भएको हुँदछ।
Yes, every day we should die and resurrect.
त्यसकारण हरेक दिन हामी मारिनुपर्छ र पुनरुत्थानमा आउनु पर्दछ।
We'll be resurrected. Our self-pride, ambition,
हाम्रो आफ्नै घमण्डबाट, रिस रागबाट, हाम्रा सबै पापहरूबाट यी चाहिँ मारिनु पर्दछ येशू ख्रीष्टको रगतले अनि धोइनु पर्दछ।
our all sins must be dead by the blood of Jesus. We should be resurrected, renewed by the Holy Spirit.
अनि त्यसपछि हामी पवित्र आत्मामा पुनर्जीवित पारिनु पर्दछ।
And so Apostle Paul said,
अनि प्रेरित पावलले यसरी भन्नुहुन्छ,
1 Corinthians chapter 15, verse 31.
पहिलो कोरिन्थी 15:31 पदलाई हामीले हेऱ्यौँ भने,
Yes, I boldly say,
अनि म चाहिँ गर्वका साथ भन्दछु, हरेक दिन म मर्दछु,
daily I die. Daily I die.
हरेक दिन म मर्दछु।
Ellen G. White added, she added up moment by moment, day by day, moment by moment.
अनि एलेन जी व्हाइटले पनि यस कुरामा जोड दिएर भन्नुभएको छ, प्रत्येक पल पलमा,
Yeah, very interesting.
अनि एकदम चाखलाग्दो तरिकाले
Yeah, we should be dead. We should die
हामी मरिनु पर्दछ हरेक दिन दिनमा अनि प्रत्येक पल पलमा।
day by day, moment by moment. Okay.
अनि त्यसपछि पवित्र आत्मामा नयाँ गरी जन्मनु पर्दछ।
Okay, once again, I appeal to you, not in my name, but in the name of Jesus, please.
पुनः एकपटक म तपाईँहरू हरेकलाई आग्रह गर्दछु, मेरो नाउँमा होइन तर प्रभु येशू ख्रीष्टको नाउँमा
Please continue to love your Savior.
तपाईँले निरन्तर रूपमा आफ्नो मुक्तिदातालाई प्रेम गर्नुहोस्, प्रेममा बढ्नुहोस्।
What shall I do? What shall I eat?
अनि भन्नुहोस्, मैले के गर्नुपर्छ, मैले के खानु पर्दछ।
I hope your house, your home, your church,
म यही आशा गर्छु तपाईँको घर परिवार, तपाईँको मण्डली परिवार
love your Savior.
अनि सबैले तपाईँको घर घरानाले, तपाईँको मण्डली परिवारले परमेश्वरलाई, हाम्रो उद्धारकर्तालाई, मुक्तिदातालाई प्रेम गर्नुहुनेछ, प्रेममा बढ्नुहुनेछ।
Especially I appeal to the pastors.
म विशेष गरिकन अझ पास्टरहरूलाई यो आग्रह गर्दछु,
You can appeal to your church member.
तपाईँले आफ्नो मण्डलीलाई यसरी नै आग्रह गर्न सक्नुहुन्छ, अनुरोध गर्न सक्नुहुन्छ।
Yes, please tell them
कृपया तपाईँले यसरी भन्नुहोस्,
we should love Jesus because he died for us.
हामीले येशूलाई प्रेम गर्नुपर्दछ
And then we should follow his heart.
अनि उहाँको हृदयलाई हामीले पछ्याउनु पर्दछ।
Yes, God, Jesus wants us to be happy, to be healthy.
अनि प्रभु येशू ख्रीष्ट तपाईँ र म स्वस्थ भएको चाहनुहुन्छ, एकदम खुसीमा जीवन जिएको उहाँ चाहनुहुन्छ।
Yes, and then we can appeal to them.
अनि हामी उहाँहरूलाई यसरी आग्रह गर्न सक्दछौँ,
Let's go back to Eden. God.
हामी अब सबै अदनको बगैँचातर्फ फर्कौँ अनि कसरी परमेश्वरले सुरुवात गर्नुभयो।
Yes, in Korea,
कोरियामा
we have many institutes.
त्यहाँ धेरै तालिम केन्द्रहरू, शैक्षिक संस्थाहरू छन्।
Yes, in our Adventist church.
Adventist मण्डलीका पनि
Yes, we officially do not give any meat and fish in our churches and in our institutes,
हाम्रो मण्डलीमा अनि ती तालिम केन्द्रहरूमा एउटा आधिकारिक तौरले त्यहाँ कुनै पनि मासुहरू प्रयोग गर्ने प्रावधान हुँदैन,
because we should follow the example of Jesus, actually his desire, his heart.
किनकि हामी चाहिँ येशूको उदाहरणलाई पछ्याउनु पर्दछ, उहाँको हृदयलाई बुझ्नु पर्दछ।
Yes, in your churches also,
अब हाम्रा मण्डलीहरूमा पनि अब
I appeal to you.
म तपाईँहरूलाई यो आग्रह गर्दछु, तपाईँले आफ्ना मानिसहरूलाई यो शिक्षा दिनुपर्दछ, सिकाउनु पर्दछ कसरी प्रभु येशू ख्रीष्ट अर्थात् मुक्तिदातालाई प्रेम गर्ने,
You should teach your people how to love our Savior. Not for our health, but
हाम्रो स्वास्थ्यको लागि मात्रै होइन,
for our Savior's desire.
उहाँको हाम्रो मुक्तिदाताको इच्छा अनुसार
Yes, we must be healthy
हामी चाहिँ स्वस्थ रहनु आवश्यक छ।
because our loving Savior wants us to be healthy.
किनकि तपाईँ र मेरो प्रेमिलो उद्धारकर्ता मुक्तिदाता तपाईँ र म स्वस्थ जीवन जिएको चाहनुहुन्छ।
You know, Follow him?
के तपाईँले उहाँलाई, उहाँको आज्ञालाई, उहाँको इच्छालाई पालना गर्नुहुन्छ?
Please, don't be the legalist. Don't be the legalist.
कृपया तपाईँहरू चाहिँ त्यो आधिकारिक व्यक्ति चाहिँ बन्नुहोस्, अर्थात् त्यसलाई पालना गर्नुहोस्।
Do eat of this. Don't eat of this.
अनि यो खाऊ त्यो नखाऊ भनेर तपाईँ त्यस्तो अधिकारी नबन्नुहोस्।
No, that's not the way of Jesus.
त्यो चाहिँ येशूको तरिका पनि होइन।
Okay? Remember,
तपाईँले यो कुरा याद गर्नुहोस्।
John chapter 14, verse 15.
अनि यूहन्ना 14:15 पदलाई हामी याद गरौँ।
If you love me,
यदि तिमीले मलाई प्रेम गर्दछौ भने
you will keep my commandments.
तिमीले मेरो आज्ञालाई पालना गर्नेछौ, पछ्याउनेछौ।
Maybe to some of us, it's not easy to stop the eating meat, fishes.
हुनसक्छ तपाईँ हामी यहाँ भएकाहरू मध्येलाई मासु खान रोक्न सजिलो नहोला, सहज पक्कै नहोला।
Maybe punk is not easy to prohibit.
हुनसक्छ हाम्रो टङ्कन सरलाई त्यो सजिलो नहोला, नहुन सक्छ।
Huh?
तरै पनि हाम्रो टङ्क सरले भन्नुभयो, लामो समयदेखि अर्थात् जन्मेको अवस्थाबाट हामीले मासु खाँदै आयौँ, तर यो तालिम चाहिँ मेरो निम्ति महत्त्वपूर्ण ठुलो कुरा भएको छ।
I remember my past, my child school days.
म पनि मेरो त्यो बचपनको कुरा, त्यो सानो उमेरको कुरा म पनि याद गर्दछु।
I used to eat the hottest food only, red pepper.
म एकदम नै पिरो होइन, मरमसला पिरो कडा खालको खाना खाने मान्छे हो।
Actually, it was hot to my tongue.
तर वास्तवमा यसले मुख समेत पोलिरहेको हुन्थ्यो, खपिन सक्नुहुन्थ्यो।
Yeah, the hottest pepper actually I had.
एकदम नै त्यो पिरोभन्दा हाम्रो के भन्छ, डल्ले खुर्सानी भन्छ नि होइन, अकबरे।
My mouth and my stomach was hottest actually.
वास्तवमै मेरो मुख अनि पेटसम्म पनि त्यो पिरोले पोल्ने गर्थ्यो, आगो बले जस्तो हुँदथ्यो।
Ooh. I usually eat up only meat and fish
वास्तवमै म त्यो माछा र मासु खाने व्यक्ति मात्रै थिएँ त्यो अवस्थामा, एकदम नै पिरो खुर्सानीको स्वादसँग।
with hottest pepper. And then
त्यसपछि
first day I went to the cafeteria of my academy school.
म पढ्ने विद्यालयको जब क्यान्टिनमा, क्याफेटेरियामा म त्यहाँ पहिलो पटक गएँ,
At that time there was no color, red only, only blue, green and white and yellow only.
त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ त्यो रातो रङको खानेकुराहरू केही पनि देखिएको थिएन।
No red,
त्यहाँ पहेँलो, निलो, हरियो अरू चिजहरू मात्रै थियो।
no meat, no fish, no meat, no fish.
अनि माछा पनि थिएन, मासु पनि थिएन।
And then approaching to the cafeteria,
जसै म त्यो खानापट्टि अगाडि जाँदै गरेको थिएँ,
maybe before 100 meters, maybe,
100 मिटरको दूरी सायद थियो होला, अनि मैले चाहिँ यस्तो स्वादको बास्ना चाहिँ लिएँ।
I smell the food. And then, actually at that time,
त्यो समयमा
I almost vomit. I vomited all things from my stomach.
वास्तवमै मेरो पेटमा भएको सबै चाहिँ भमिटको रूपमा निस्केला जस्तो भएको थियो, बान्ता होला जस्तो भइरहेको थियो।
I couldn't do anything actually.
वास्तवमा मैले केही पनि खान सकिनँ।
At my table, actually,
अनि त्यसपछि मेरो टेबलमा
I sat back like this,
म यसरी यसो कोल्टो परेर अर्कोतिर मुन्टो बटारेर बसेँ।
and then I wept over it.
वास्तवमै म रोएँ।
I couldn't eat something.
त्यहाँ भएको केही पनि खानेकुरा मैले खान सकिनँ।
Very sad. I wept and prayed.
मैले रोएँ अनि प्रार्थना गरेँ,
Lord, help me.
प्रभु मलाई सहायता गर्नु,
I must your food.
मैले चाहिँ तपाईँको खाना खानु पर्दछ,
I must eat of your food.
मैले तपाईँको खानाबाट खानु पर्दछ, बाँच्नु पर्दछ।
Yes, I wept and prayed.
वास्तवमै म रुँदै प्रार्थना गरेँ, प्रभु मलाई सहायता गर्नु।
Lord, help me. And weeping, and I could actually not eat, but how can I say?
म रोएँ तरै पनि मैले खान सकिरहेको थिइनँ।
Actually, I pushed my food into my stomach.
अनि वास्तवमै मैले जबरजस्ती मेरो मुखमा खानेकुरा राखिरहेको थिएँ।
Not eating, actually pushing.
वास्तवमै खाएको होइन, घचाटेको कि होइन, कोचाएको जस्तो।
Even though I feel vomiting.
मैले चाहिँ मेरो बान्ता होला जस्तो भइराखेको अवस्थामा म थिएँ।
Yes, I can't forget. I cannot forget this.
वास्तवमै त्यो घटना, त्यो क्षण म बिर्सन पनि सक्दिनँ।
Maybe at that time, Jesus wept beside me. Maybe.
वास्तवमै त्यो समय, त्यो क्षण प्रभु येशू ख्रीष्ट मेरो छेउमा रोइरहनु भएको थियो।
Oh, my son, how difficult are you?
मेरो छोरा, तिमी कस्तो कठिन अवस्थामा छौ,
I know you.
म तिमीलाई जान्दछु।
Huh? Actually, I have conducted many pastors and professors training.
मैले धेरै पास्टरहरू, अरू प्रोफेसरहरूको लागि यस्तो तालिमहरू सञ्चालन गरेको छु।
18 years I have conducted. Actually, not I, but Jesus conducted.
18 years.
18 years.
वास्तवमै 18 वर्षदेखि पास्टरहरूको लागि, प्रोफेसरहरूको लागि मैले यस्तो तालिमहरू गरेँ, तर वास्तवमै त्यो पनि म होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, including divisions work. Actually, I have conducted 25 years of conducted spiritual training.
अनि हाम्रो चाहिँ त्यो डिभिजनमा भएका पदाधिकारीहरूको निम्ति पनि मैले 25 वर्षदेखि यस्तो तालिमहरू, आत्मिकी तालिमहरू सञ्चालन गर्दै आएको छु।
Yes, especially to our leaders,
विशेष गरिकन हाम्रा लिडरहरूको निम्ति, अगुवाहरूको निम्ति,
yes, administrators, professors,
अनि प्रशासनमा काम गर्नेहरू, अनि विश्वविद्यालयमा पढाउने प्रोफेसरहरूको निम्ति
pastors, I appeal to them.
म सबैलाई यसरी नै आग्रह गर्छु,
Please, please do follow the way of Jesus.
तपाईँले येशूको बाटोलाई हामी पछ्याउँ।
But actually, not many actually,
तरै पनि वास्तवमै धेरैले होइन,
because
किनकि
they love their taste more than Jesus.
अनि येशूलाई भन्दा उनीहरूको स्वादलाई बढी प्राथमिकता दिँदछन्, मन पराउँदछन्।
Huh? Do you love your taste or more than Jesus?
अब तपाईँले आफ्नो स्वाद भन्दा के प्रभु येशू ख्रीष्टलाई बढी मन पराउनुहुन्छ?
Whom do you love?
तपाईँले कसलाई प्रेम गर्नुहुन्छ?
Huh? Jesus or you? Whom do you love?
तपाईँले आफैलाई प्रेम गर्नुहुन्छ कि येशू ख्रीष्टलाई बढ्ता प्रेम गर्नुहुन्छ?
Huh? Amen. Jesus. And then you should follow his steps.
अनि यदि तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ भने तपाईँले उहाँको इच्छालाई, उहाँको आज्ञालाई पछ्याउनु पर्दछ। समय लाग्छ।
And at the days of Saint Apostle Paul,
अनि प्रेरित पावलको त्यो दिनमा, समयमा
many Gentiles were worshiping the idol.
धेरै अन्य जातिहरूले, पेगान्सहरूले मूर्तिहरू पूजा गर्ने गर्दथे।
They brought animals, cow or pig, to the temple,
उनीहरूले जनावरहरू, गाई भैँसी सुँगुरहरू सबै ल्याउँथे।
and they slaughtered the animals at the temple,
अनि उनीहरूले मन्दिरमा त्यसलाई चाहिँ बलि चढाउने काम गर्दथे।
and they ate of them.
अनि त्यहीबाट उनीहरूले खाने पिउने गर्दथे।
But sometimes the idol worshippers sold their meat to the market.
तर कहिलेकाहीँ अनि मूर्ति पूजा गर्नेहरूले त्यो त्यहाँ काटिएका वस्तुहरू बजारमा लगेर बेच्ने काम गर्दथे।
And then,
अनि त्यसपछि
at that time, Christians
अनि त्यो समयमा क्रिस्चियन विश्वासीहरू पनि
bought the meat at the market.
उनीहरू त्यो बजारबाट त्यो मासु किनेर ल्याउने गरे।
But they didn't know whether this meat was devoted to the idols or not.
अब वास्तवमै यो मासु चाहिँ यो बलि मूर्तिहरूलाई चढाइएको थियो कि थिएन भनेर उनीहरूलाई जानकारी थिएन।
They could not. Actually, the meat itself is not sin, actually.
र वास्तवमै मासु स्वयं आफैमा यो पाप होइन।
At that time, many Christians,
त्यो समयमा धेरै विश्वासीहरूले
actually, they are wondering which meat is the idol
अनि उनीहरूलाई यो कुरा थाहा थिएन कि कुन चाहिँ मासु यो मूर्तिहरूमा बलि चढाएर ल्याइएको हो वा होइन भन्ने कुरा।
worshipping.
And then Apostle Paul said,
अनि प्रेरित पावलले यसरी भनेका छन्,
yeah, don't doubt.
तिमीले यो कुरामा शङ्का नगर,
Okay? The meat itself is not sin.
मासु आफैमा पाप होइन,
Yeah, and so you, yeah, don't doubt and you can eat the meat.
त्यसकारण तिमीले शङ्का नगर, तिमीले मासु खान सक्छौ, तर
But for the doubting people,
जसले शङ्का गर्दछ
I will not eat of any meat
अनि त्यसले कुनै पनि मासु नखाओस्।
because of their
त्यसको कारणले गर्दा
conscience.
उनीहरूको विवेकको खातिर
I don't want to hurt their conscience.
म उनीहरूको विवेकमा चोट पुर्याउन चाहन्न, बाधा पुर्याउन चाहन्न।
I will not eat of any meat.
म अरूलाई बाधा नपुगोस् भनेर म कुनै पनि मासु खाँदिनँ।
If I eat the meat, some people are wondering, oh, Apostle Paul eat of the meat, and then
यदि मैले मासु खाएँ भने अनि कोही मानिसहरू छक्क पर्नेछन् कि प्रेरित पावलले पनि मासु खाइरहेछ भनेर।
that meat would be the sacrificial meat,
हुन सक्छ त्यो मासु चाहिँ त्यहाँ यो मूर्ति पूजकहरूले बलि चढाएको हुन सक्छ।
and then how can he meet the sacrificial meat?
अनि कसरी त्यो बलि चढाएको मासु चाहिँ हामी खान सक्दछौँ त?
And then their hearts would be hurt by him.
अनि त्यसकारण त्यो मन्दिरमा बलि चढाएको मासु पनि बजारमा ल्याएको कारणले गर्दा मानिसहरूमा शङ्का उत्पन्न भइरहेको थियो।
What is the principle?
अनि त्यो मूल सिद्धान्त के हो त?
Love.
त्यो चाहिँ प्रेम हो।
Yeah, Apostle Paul loved them.
प्रेरित पावलले सबैलाई प्रेम गर्दथे,
Yes, he didn't want hurt their conscience.
त्यसकारण उनीहरू कोही पनि व्यक्तिलाई बाधा पुर्याउन चाहँदैनथे, दुखित तुल्याउन चाहँदैनथे।
So I will not eat of any meat.
त्यसकारण म कुनै पनि मासु खाँदै खान्न।
But one day, one pastor preached, yes, if you eat of the meat and your faith is strong.
तर एक दिन एकजना पास्टरले अनि एक दिन एउटा पास्टरले यसरी प्रचार गर्दै थियो, यदि तिमीले मासु खायौ भने तिम्रो विश्वास अझै बलियो हुनेछ।
Pastor Hong is so weak in faith and then he does not eat of any meat.
pastor Hong एकदम लुखुरे भएको छ, कमजोर छ, उसले मासु खाँदैन भनेर भन्यो।
Yes, of course, my faith is so weak.
हुनसक्छ मेरो विश्वास कमजोर छ।
Very interesting. And then he said boldly, I can eat the meat because of my strong conscience, strong faith.
अनि कुनै मानिसले यसरी भन्न सक्छ, मेरो बलियो विश्वास भएको कारण म मासु खान सक्छु र अझै बलियो बन्न सक्दछु।
Finally, he became a diabetes.
अनि अन्तमा ऊ चाहिँ डायबिटिज रोगले चाहिँ ग्रस्त बन्यो।
Yeah, really.
वास्तवमै भएको घटना।
Especially he likes the chicken, fried chicken,
अनि उसलाई एकदम कुखुराको चाहिँ रोस्ट गरेको चाहिँ चिकन मन पर्थ्यो, कुखुरा मन पर्थ्यो।
roasted chicken. He likes it most.
उसलाई चाहिँ एकदम नै त्यो रोस्ट गरेको, तारेको, फ्राई गरेको मन पर्थ्यो।
I told him how harmful
मैले उहाँलाई भने, यो तिम्रो शरीरको निम्ति कति हानिकारक छ भनेर मैले भनेको थिएँ।
chicken. Do you like chicken? Yeah. Anyway, yeah, very, very harmful.
यो चाहिँ एकदम नै शरीरको निम्ति जोखिमपूर्ण हुँदछ।
Especially fried, roasted with fat.
अनि रोस्ट गरेको, Fry गरेको खानेकुरा शरीरको निम्ति एकदम हानिकारक हुँदछ।
Very harmful actually. Do you like oil?
तपाईँलाई तेल मनपर्छ?
Vegetable oil?
धेरै जसो तेलहरू जुन वनस्पतिबाट उत्पादन भएका हुँदछन्,
Much oil is so harmful, like the animal fat.
अनि त्यो मासुबाट प्राप्त हुने बोसो जस्तै तेलहरू पनि, वनस्पति तेलहरू पनि शरीरको निम्ति हानिकारक हुँदछन्।
Especially,
वनस्पति घिउ, वनस्पति तेल भन्छ नि।
you can buy vegetable oils at the supermarket.
हामीले मार्केटहरूबाट प्रशस्त मात्रामा यो वनस्पति तेलहरू, घिउहरू किन्न सक्दछौँ, देख्दछौँ।
It's not good actually. Very bad.
वास्तवमै त्यो शरीरको निम्ति धेरै हानिकारक छ।
But not much.
तर धेरै होइन फेरि।
Okay? I'm not a nutritionist, so I cannot explain. But yeah, if possible, you can use olive oil, coconut oil, like that.
यदि सम्भव छ भने यो अलिभ ओइल के जैतुनको तेल होइन, तेलहरू, नरिवलको तेल,
But little. Okay? Actually, olive oil is the best.
वास्तवमा यो अलिभ जैतुन भन्छ होइन, जैतुनको तेल चाहिँ सबैभन्दा राम्रो मानिन्छ। अब हाम्रो भागमा पर्छै पर्दैन थाहा छैन।
Okay. I'm not a medical doctor. I'm sorry.
मलाई माफ गर्नुहोस्, म मेडिकल डाक्टर होइन, यो विषयमा धेरै चाहन्न अगाडि बढ्नु।
Yes, actually, I have studied. I have been studied by many medical doctors. Yes, they usually warn, yeah, don't eat oil, vegetable oils, not, yeah, you should not eat the vegetable oil much,
मैले धेरै medical डाक्टरहरूसँगबाट बसेर केही शिक्षा लिएको छु। उनीहरूको सल्लाह पनि यही छ कि हामीले यो वनस्पति घिउ वा तेल प्रयोग गर्नु स्वास्थ्यको निम्ति हानिकारक छ।
if possible.
यदि सम्भव छ भने थोरै मात्रै प्रयोग गर्नुहोस्।
A little, a little. Okay, let's go.
हामी अगाडि बढौँ।
This is not the nutrition class. And then,
अनि यो चाहिँ हाम्रो पोषण, खाद्य वस्तुको पोषण के हो होइन भन्ने पाठ चाहिँ अहिले होइन।
okay. The only reason that I became a vegetarian
म चाहिँ यो शुद्ध शाकाहारी बन्नुको एउटै मात्रै कारण यो हो कि के रहेछ त?
is what? Yeah, love of Christ.
God's will.
Love of God.
परमेश्वरको प्रेमको कारणले, ख्रीष्टको हृदय जानेको कारण।
Yes, I don't know how many years can I live, but until my last, I will follow Jesus.
मलाई यो कुरा थाहा छैन कि म कति वर्षसम्म अझै बाँच्छु, तर मेरो सास रहेसम्म, म जीवित रहेसम्म म यो सिद्धान्त पालना गर्छु।
We should be holy temple, holy sanctuary of God.
हामी चाहिँ परमेश्वरको त्यो पवित्र वासस्थान बन्नु पर्दछ, त्यो पवित्र मन्दिर बन्नु पर्दछ।
Please, once again, I appeal to you.
म तपाईँहरू हरेकलाई यही नम्र निवेदन गर्दछु,
Follow Jesus.
येशू ख्रीष्टको बाटोलाई हामी पछ्याउँ, पालना गरौँ।
Yes, yes. And every moment you should pray, you should ask, what shall I do?
हरेक पल पलमा हामीले प्रार्थना गर्नुपर्छ, मैले के गर्नुपर्छ प्रभु मलाई सिकाउनुहोस्, प्रभु मसँग बोल्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्।
What shall I eat? Yeah. Maybe your Savior does not say to you, eat of the fish and eat of the meat.
मलाई लाग्छ हाम्रो उद्धारकर्ता मुक्तिदाताले तिमीले मासु खाऊ, तिमीले माछा खाऊ भनेर पक्कै पनि भन्नुहुनेछ।
Okay, once again, officially, yeah, don't present animals or fish in the churches.
पुनः एकपटक आधिकारिक रूपमा तपाईँहरूले मण्डलीमा माछा मासुहरूलाई प्रयोगमा नल्याउनुहोस्।
Yes, of course, you can eat the fishes and meat in your home,
तपाईँ आफ्नो घरमा प्रयोग गर्नुहोस् या नगर्नुहोस्, तपाईँको विवेक अनुसार गर्नुहोस्।
but officially, we should
तर आधिकारिक रूपमा मण्डलीमा अनि
express our love toward Jesus in our official churches and institutes.
हामीले चाहिँ अनि यो आधिकारिक रूपमा एउटा संस्थागत तौरले हामीले ख्रीष्टप्रति हाम्रो प्रेम आस्था देखाउन सक्नु पर्दछ।
Pastor, will you follow Jesus?
अब पास्टर, के तपाईँले येशूलाई पछ्याउनुहुन्छ?
Amen.
आमेन।
Amen. Thank you, thank you.
ल, यहाँहरू सम्पूर्णलाई धन्यवाद गर्दछु यो विषयको निम्ति।
Not because of our health, but because of the love of Jesus. Yes, and then if you pray to God, what shall I eat of that? Then God will show you the best food. Okay? You should follow only Jesus.
यो चाहिँ हाम्रो व्यक्तिगत रूपमा परमेश्वर र हाम्रो बीचको सम्बन्धलाई पनि हामीले विचार गर्न सक्दछौँ।
At the Passover, Jesus did not give his disciple Passover lambs meat.
अनि प्रभु येशू ख्रीष्टले त्यो निस्तार चाडको समयमा अनि आफ्नो चेलाहरूलाई मासु दिनुभएको होइन, दिनुभएन।
Why did Why did Jesus give them only bread and wine?
किन प्रभु येशू ख्रीष्टले रोटी र त्यो दाखरस चाहिँ दिनुभयो त?
At that time, all the Israelites
त्यो समयमा सारा इजरायलीहरू
ate the Passover lamb meat.
उनीहरूले चाहिँ त्यो निस्तार चाडको थुमाको मासु खाँदथे,
But Jesus didn't give them the meat.
तर प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई कुनै पनि मासु दिनु भएन।
Why?
किन?
Yes, of course, but he could give them Passover lamb's meat.
उहाँले अर्थात् येशूले उनीहरूलाई त्यो निस्तारको थुमाको मासु दिन सक्नुहुन्थ्यो, तर त्यसो किन गर्नु भएन?
Why didn't he give them the meat, Passover lamb meat?
किन उहाँले ती उनीहरूलाई मासु दिनु भएन त?
Okay, Luke chapter 22, verse 20. Luke chapter
लुका 22 हामी 20 पदलाई हेर्नेछौँ।
22, verse 20.
यहाँ यसरी लेखिएको छ, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
Yes, Jesus says the New Covenant.
प्रभु येशू ख्रीष्टले यहाँनिर नयाँ करारको विषयमा बोल्नु भएको छ।
Yes, the new covenant will be fulfilled at the new heavens and new earth.
अनि यो नयाँ करार चाहिँ त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पुरा गरिनेछ, पुरा हुनेछ।
And then,
त्यसपछि
in new heavens and new earth,
त्यो नयाँ स्वर्ग र पृथ्वीमा
shall we eat of the very delicious cows and lambs?
अब त्यहाँ चाहिँ भेडाका थुमाहरू अनि गाई गोरुको मासु प्रयोग गरिनेछ र स्वादिष्ट परिकार हुनेछ र
Okay, in the new earth, actually,
अनि नयाँ पृथ्वीमा
we can eat the natural egg, natural milk, organic,
अनि हुन सक्छ होइन, अर्ग्यानिक खानाहरू, दुधहरू, अन्डाहरू खान पाउने पो होला कि
no, not contaminated
त्यो कुनै पनि दूषित नभएका खाद्य वस्तुहरू, मासुहरू,
meat. Yeah, how delicious.
यो कति स्वादिष्ट होला त्यो बेला।
Yeah. How delicious is cow's meat?
अनि गाईको मासु, गोरुको मासु कति स्वादिष्ट हुन्छ।
Yeah? What will you eat? New heavens and new earth.
अनि त्यो नयाँ स्वर्ग र पृथ्वीमा अनि कस्तो कस्तो खानेकुराहरू पाइएला त?
Huh? Isaiah chapter 65, verse 21.
यशायाह 65 को 21 पदलाई हामीले हेऱ्यौँ भने
What shall we eat in the new heavens and new earth?
त्यहाँ हामीले के चाहिँ खान पाउनेछौँ त?
Isaiah chapter.
65 को 65:21।
Yeah, they shall plant vineyards and eat of their fruits. They shall plant the vineyards and eat their fruits.
अनि यहाँ यसरी लेख्यो, तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्।
And then, wine is the drink of new covenant.
त्यसपछि जुन चाहिँ दाखरस छ त्यो चाहिँ नयाँ करारको भाग हुनेछ।
Yes, at last we will drink of the wine.
अनि अन्तत हामी दाखरसमा सहभागी हुनेछौँ।
How sweet and delicious.
अनि यो कति स्वादिष्ट अनि मनपर्ने हुनेछ।
We will eat of the fruit of the vine.
हामी अनि यो दाखबारीबाट अनि ती रुखहरूबाट अङ्गुरको रस अर्थात् दाख रस हामी पिउन सक्नेछौँ।
We will eat of the tree. Isaiah chapter 65, verse 25.
अनि 65 को 25 पदमा यसरी लेखिएको छ,
The wolf and the lamb shall feed together. The lion shall eat straw like the ox, and the dust shall be the serpent's food. They shall not hurt nor destroy in all my holy mountain, says the Lord.
अनि यशायाह 65 को 25 यसरी लेखिएको छ, प्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ।
Amen.
हाम्रो रोशन सरले एउटा जिज्ञासा राख्नु भएको छ। फेरि मत्ती 22:4 पद है। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रणा पाउनेहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाहको भोजमा आओ।
Okay. At that time,
अनि त्यो समयमा
they could eat the animals.
उनीहरूले त्यो समयमा मासु, के भन्छ, जनावरको मासु खान सक्ने थिए।
But in the new heavens and new earth,
तर अब नयाँ स्वर्ग र पृथ्वीमा
the Bible clearly says,
बाइबलले स्पष्टसँग यो यसरी भन्दछ,
no hurt, no destroy.
त्यहाँ कुनै पनि विनाश गरिने छैन, कसैलाई चोट पुर्याइने छैन, मारिने छैन।
Even the lion eats the straw.
सिंहले पनि घाँस खानेछ अर्थात् पराल खानेछ।
The lion will not kill the lamb and eat of it,
अनि सिंहले पनि कुनै पनि जनावरलाई मारेर मासु खाने छैन, किनभने परमेश्वरको प्रेमले
because the love of God will be full in the new heavens and new earth.
अनि त्यो नयाँ स्वर्ग र पृथ्वीमा परमेश्वरको प्रेमले पुरै ढाकिनेछ, व्याप्त हुनेछ।
If you love your cow or lamb, you can never kill him and eat it.
यदि तपाईँले आफ्नो गाई बस्तु अर्थात् भेडालाई प्रेम गर्नुहुन्छ भने तपाईँले त्यसलाई काटेर मार्न सक्नुहुन्न, Khan सक्नुहुन्न।
The reason why we can kill the animals and eat of it, we lost original love, God's love within us.
हामीले यदि जनावरलाई, हामीले पालेका जनावरलाई काट्दछौँ, मार्दछौँ भने परमेश्वरले दिनुभएको त्यो जुन वास्तविक प्रेम हुँदछ त्यसलाई हामीले गुमाउँदछौँ अर्थात् इन्कार गर्दछौँ।
Yes, one day after school,
एक दिन स्कुल पछाडिको समयमा
and I entered my home.
म जसै घरभित्र पसेँ, आमाले मलाई बोलाउनु भयो, आऊ यता आऊ त, यता आऊ छोरा, अनि यो खाऊ।
Mother called me. Come, come. Yeah, eat of this. And then my mom gave me very strange meat, actually.
अनि आमाले वास्तवमै त्यहाँ अलि भिन्न प्रकारको मासु दिनुभएको थियो।
And then as I ate of this,
जसै मैले त्यो मासु खाएँ अनि मैले आमालाई सोधेँ, यो के को मासु हो आमा?
I asked my mom, what is this? Mom, it's my dog.
कुकुरको, घरकै कुकुरको।
I couldn't see my lovely dog.
मैले त माया गरेको कुकुर नै देखिएन।
And then I wondered, where is he?
म चाहिँ छक्क परेँ, मेरो कुकुर कहाँ गयो भनेर।
Oh, but my lovely dog was in my mouth.
तर अनि मैले चाहिँ माया गरेको कुकुर त मेरो मुखमा पो पसेको।
How sad.
वास्तवमा यो कस्तो दुःखद कुरा थियो।
If you love the animal,
यदि तपाईँले जनावरलाई प्रेम गर्नुहुँदछ भने
you can never kill and eat it.
तपाईँले कहिल्यै पनि मारेर खान सक्नुहुने छैन।
How can we kill the animal and eat of it?
अनि कसरी हामीले आफैले पालेको प्रेम गरेको जनावरलाई काटेर हामी खान सक्दछौँ?
The love of our God
जसै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ,
was broken by Satan.
वास्तवमै शैतानले त्यो प्रेमलाई नष्ट गरेको छ, टुक्र्याइदिएको छ।
And then you can eat, you can kill the animal and eat of it.
अनि त्यसकारण शैतानको त्यो जुक्तिले गर्दा अनि तिमी पशु मारेर खान सक्छौ भन्ने बुद्धि आएको।
Okay, let's go back.
हामी पछाडि फेरि फर्कौँ।
The new covenant will be fulfilled in the new heavens and new earth.
नयाँ करार नयाँ स्वर्ग र पृथ्वीमा पुरा हुनेछ अर्थात् सम्पन्न गरिनेछ।
Jesus wanted to restore the original covenant.
प्रभु येशू ख्रीष्ट अनि त्यो सुरुको जुन मूल करार हो त्यसलाई उहाँले पुनर्स्थापित गर्न चाहनुहुन्छ।
The original covenant was made in The Garden of Eden, same as Eden.
जुन वास्तविक करार हो त्यो चाहिँ अदनको बगैँचामा सुरुवात गरिएको थियो, अर्थात् करार बाँधिएको हो।
At that time,
त्यो समयमा
God gave us
परमेश्वरले हामीलाई के दिनुभयो त?
fruits from the grass and the trees.
अनि रुख घाँस पातबाट होइन, वनस्पतिबाट, रुखबाट परमेश्वरले हाम्रो आहारा दिनुभएको छ, खानेकुरा दिनुभएको छ।
Fruits. Okay, think of this.
यसको विषयमा हामी विचार गरौँ।
The bread is the fruit of the tree, from the grass.
अनि हाम्रो खाना के कहाँबाट रहेछ त?
From her.
अनि वनस्पतिबाट जुटेको रहेछ।
Wine
अनि दाखरस चाहिँ
is the fruit from the tree.
अनि रुखबाट अर्थात् फलको वृक्षबाट हामीले त्यो प्राप्त गरेका रहेछौँ।
Bread and wine. The original diet.
अनि त्यो वास्तविक मूल हाम्रो पोषण, खाद्य पदार्थ।
And so Jesus gave them, instead of the Passover lamb, he gave
त्यसकारण प्रभु येशू ख्रीष्टले त्यो निस्तार चाडको थुमाको सट्टामा उहाँले के दिनुभयो त?
bread, wine.
दाख रस र रोटी दिनुभयो।
Very important type of the new covenant.
नयाँ करारमा भएको धेरै महत्त्वपूर्ण भाग अर्थात् एक हिस्सा।
We should go back to our original Eden.
त्यसकारण तपाईँ र म हामी चाहिँ त्यही परमेश्वरले सुरुवात गर्नुभएको अदनको बगैँचाको विषयवस्तुमा जानुपर्छ, अर्थात् त्यो ठाउँमा पुग्नु पर्दछ।
Because of that, Jesus died on the cross.
किनकि प्रभु येशू ख्रीष्ट त्यसैको निम्ति क्रुसमा बलिदान हुनुभएको छ।
Once again,
पुनः एकपटक
like this institute,
अनि यस्तै संस्थामा
please don't give any meat and fish to your churches.
हामीले अनि मण्डलीलाई अर्थात् त्यो सिक्ने व्यक्तिहरूलाई हामी कहिले पनि माछा मासु दिँदैनौँ, त्यो गर्दैनौँ।
Until when?
कहिलेसम्म?
Until the coming of Jesus.
येशू ख्रीष्टको आगमनको समयसम्म नै
We will be in heaven,
हामी त्यो स्वर्गमा हुनेछौँ।
in new heavens and new earth.
त्यो चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ।
Yes, we will love our animals.
हामी हाम्रा जनावरहरूलाई हामी प्रेम गर्नेछौँ।
Please discuss with your Lord Jesus.
तपाईँ येशू ख्रीष्टसँग बातचित गर्नुहोस्, छलफल गर्नुहोस्।
Thank you. Thank you for your cooperation.
धन्यवाद तपाईँहरूको समझदारिताको निम्ति।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you. हाम्रो समय सिद्धिएको छ।
Let's pray.
हामी प्रार्थना गरौँ।